मर्नु त्यो आयु सकेर त्यो सिधा साधी नै हो। कर्म सक्यो, कोही त कर्म अलिकति छोटो लिएर आएका छन्, तर आयु त छ, सकेको छैन। 30-40 वर्षको उमेरमा कर्म सकेरै मर्ने पनि हुन्छन्, छोटो कर्मले आएका हुनाले। कोही अब आयु र कर्म, अब कोही व्यक्ति अब जन्मै सानैदेखि नै रोगी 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 भएर छिटै मर्ने पनि हुन्छन् कि हुन्नन्? कर्म सकियो नि त, कर्म कमजोर भयो। र कोही व्यक्ति चाहिँ कर्म पनि तेज छ, आयु पनि राम्रो छ, 60-70 वर्षसम्म पनि पुरा तगडा छन्, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? 60-70 वर्षको उमेरसम्म पनि बारी खनिरहेका हुन्छन्, तगडा व्यक्ति पनि छन् कि छैनन्? र त्यसरी उमेर छिप्पेर मर्ने, आयु कर्म दुइटै सकेर मर्ने पनि हुन्छन्। कोही लाम लाम खाम खाम भन्दाखेरि स्वास्थ्य पनि राम्रो हुँदाहुँदै अपर झटमा मर्ने, कसैले मारेर मर्ने, या कुनै लडाइँमा परेर, या कुनै बमबाडमा परेर, या अग्नि भय, या पानीको भयबाट, या आकाशकै यान भयबाट, हावाजहाज इत्यादि, या गाडी इत्यादि एउटा एउटा कारणले एक्सिडेन्ट भएर मर्ने इत्यादि छन् कि छैनन्? र त्यसलाई चाहिँ उपच्छेद क्षय के भनिन्छ? तपाईँ हामीले भनिराख्ने शब्दले भन्यो भने अकाल मृत्यु के भनिन्छ? बेचाराको अकालमै ज्यान गयो, अकालमै ज्यान गयो भनेको सुन्नुभएको छ नि, बुझ्नु पनि हुन्छ नि। अकालमै ज्यान गयो भनेको के हो? भन्न खोजेका चाहिँ समय नआइकन मर्यो भनेका हुन्। काल भन्ने समय होइन त, काल कति छन् अरे यहाँ? काल कति छन् अरे? अतीत, पछिभन्न, अनागत, तिन काल छन् नि। अहिले त काल नआइकनै मर्यो भनेका, अकालमै मर्यो। तर काल नआएको चाहिँ होइन, अकालमा समय नआइकन त होइन। उपच्छेद क्षय, उपच्छेद त्यो कर्मले फल दिने समय त आयो नि त। आफूले पहिला पहिला गरेका कर्महरू पनि त कति छन्। अब भर्खरका तगडा बोका छिनाएका कर्महरू पनि त छन् होला कति, कुखुरा काटेका कर्महरू पनि, अरूलाई मारेका कर्म छन् कि छैनन्? कुखुरा बोका भन्दा उपासकहरूतिर मात्रै सम्झिनु होला, जुम्रा मारेका कर्म पनि छन् कि छैनन्? हो, त्यो चाहिँ कसले धेरै मार्छ? र आफूले मारेका कैयौँ छन् नि त। पालाको पैँचो आउँछ कि आउँदैन? तमहरूले भनेछ पालाको पैँचो त आउँछ नि, अरूलाई आउँछ कि आफूलाई पनि आउँछ? हो, तिनी चाहिँ के हुन्छ भन्दा पछि गएर उपच्छेदमा बस्दिन्छ, उपच्छेद क्षय भएर त्यसले मार्छ आफूलाई। बुझ्नुभयो नि? अहिले अब जो पहिला पहिला त्यस्ता कर्महरू गरेका कति छन्, त्यसको समय आयो भने बित्तिकै तपाईँ हामीलाई जति नै तगडा छु भने तापनि आज तगडा भोलि ढलाइदिन्छ, भोलि मारिदिन्छ। हाम्रा कर्म हामीले जान्न सकिन्छ? अहिले पनि अब हामीले यिनी कर्म गरिदिएछ भने त्यसको समय आयो भने त फल दिन्छ कि दिन्न? समय आयो भने फल दिन्छ, उत्तिखेर फल दिने चाहिँ होइन कर्मले, समय चाहिँ पर्खिन पर्छ। समय त तर फल नदिकन यत्तिकै नाश भएर चाहिँ जान्न, यत्तिकै हौसेर जाने चाहिँ हुन्न। यदि अहिले दिएन भने पछि दिन्छ, यो जन्म दिएन भने अर्को जन्म दिन्छ, अर्को जन्म दिएन भने झन् अर्को जन्म दिन्छ। त्यस्ता फल दिने कर्म कति छन् र ती कर्म अनुसारले तपाईँ हाम्रो मृत्यु हुन पुगिन्छ। र अहिले मर्नमा एउटा आयु क्षय, कर्म क्षय, उभय क्षय, उपच्छेद क्षय। आयु सकेर मर्नु, कर्म सकेर मर्नु, आयु कर्म दुइटै सकेर मर्नु, या आयु कर्म छँदा छँदै पनि उपच्छेद कर्मले गर्दा मर्न पर्नु। र तपाईँ हामी यिनी चारवटामा कुन चाहिँले मरिन्छ भन्ने थाहा छ? आयु सकेर मरिन्छ कि या कर्म सकेर मरिन्छ या दुइटै सकेर मरिन्छ कि या बिचैमा मरिन्छ, थाहा छैन। त्यसो हुँदा आफ्नो मृत्युको त थाहा छैन। मृत्युको थाहा नभए चाहिँ मृत्यु पश्चात कहाँ जाने हो भन्ने तपाईँ हामीमा पनि यो क्लेश निभाउन नसकुन्जेल, अरहन्त ज्ञानमा नपुगुन्जेलसम्म त मरेपछि फेरि कर्म अनुसारको फल भोग्नुपर्छ कि पर्दैन? फेरि जन्म लिनुपर्छ कि पर्दैन? हो, त्यो टुङ्गो अझै भएको छैन, फेरि जन्मको भयो त।
कहाँ जन्म लिने हो भन्ने थाहा छ? त्यसो भए तपाईँ हामी संसारमा कहिले मरिन्छ भन्ने थाहा छैन, कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन। मैले के गर्दैछु भन्ने चाहिँ अहिले अब ध्यान बसेको बेलामा योगीहरू एक घन्टा ध्यान बस्दाखेरि कुशलमा पनि मन हुन्छ, अकुशलमा पनि। कहिलेकाहीँ ध्यान गर्दा गर्दै बिहारभित्र पनि मन केमा गएको हुन्छ? अकुशलमा गएको पनि हुन्छ कि हुन्न? अब ध्यान गर्दा गर्दै मनलाई जब एकाग्रता बनाउन खोज्दाखेरि मन त हो, जस्तै पानी बेसरी खनाइदिएर पानीलाई बाँध थुनिदिने भने त्यो पानीले के गर्छ भन्दा बग्ने बाटो जता ततैबाट खोज्छ। देख्नुभएको छ नि, पानी बग्दै आएको छ, यता ठप्पै थुनिदिउँ, बन्द गरिदिउँ। पानी बन्द गरिदियो भने यहाँ ठोकेर फनक्क फर्किन्छ र खोज्छ अन्त बाटो, कहाँबाट बग्न पाउँछु भनेर सकेसम्म त खोज्छ कि खोज्दैन? सकेसम्म त खोज्छ। केही सिप लागेन भने अनि पछि फर्किँदै त्यतिमै शान्ति हुँदै बस्छ। मन पनि त्यस्तै हो। मन पनि तपाईँ हाम्रो एकनास बगिरहेको मन हो। एक्कासी श्वास प्रश्वासमा राख्छु भन्ने बित्तिकै उसले फुत्किने गौडा खोजेको खोजे हुन्छ, भेट्ने बित्तिकै गइहाल्छ। भेट्ने बित्तिकै के हुन्छ? अनि त्यहाँनिर गयो, जस्तै पानी अब अलिकति बग्ने जग्गा पायो र छोडिदिने भने अनि भएको भने सबै भत्काउँदै लान्छ। फेरि अघि थुनेको के गर्दै जान्छ? भत्काउँदै लान्छ भने यहाँबाट पानी जान थाल्यो, बग्न थाल्यो भन्ने बित्तिकै त्यो ठाउँ के गर्नु पर्यो? फेरि बन्द गर्नु पर्यो। फेरि अर्को ठाउँबाट बग्यो भने त्यहाँ पनि के गर्नु पर्यो? कता कता छन् त्यसका बग्ने ठाउँ सबै हेर्दै बन्द गर्दै जानु पर्यो। यदि यता त थुने यताबाट बग्यो, केही सिप लागेन भनेर छोडिदिने भने त्यहीँबाट अनि भत्काउँदै भत्काउँदै अनि सबै पानी बग्छ कि बग्दैन? त्यस्तै यो मन पनि गौडो त खोज्छ कि खोज्दैन? खोज्छ, बग्नलाई कोसिस गरेको हुन्छ। एक जग्गा बग्यो, फेरि त्यसलाई ल्यायो, त्यताबाट टाल्छु भने अर्कोतिरबाट फेरि जान्छ, त्यताबाट टाल्छु भने अर्कोतिरबाट फेरि के गर्छ? मरुसो भनेर छोडिदिने भने अब समाधि हुन्छ। जति ऊ जान बल गरेका गौडाहरू के गर्नुपर्छ? अनि कहाँ कहाँ जान्छ, के के गर्छ, कसरी जान्छ भन्ने कुरा अलिकति होसमा बसेका योगीलाई थाहा हुन्छ कि हुन्न? अहिले योगीहरू मन कतिको जान्छ, कहाँ जान्छ, कस्तामा भुलिन्छ भन्ने योगीहरू थाहा हुन्छ कि हुन्न? अस्ति अस्ति ध्यान शिविर नबस्दा पनि त मन खुल्ला छोडिदिएको त झन् मन परि जान्थ्यो कि जाने थिएन? कहाँ कहाँ जान्थ्यो भन्ने थाहा थियो? कहाँ कहाँ जान्थ्यो भन्ने थाहा थियो? थाहा छैन। कहाँ कहाँ जान्थ्यो जान्थ्यो। अहिले पो यस्तो अलिकति होसियार गरिदिएको छ र थाहा भएको छ। होसियार नहुने भने अस्ति अस्ति ध्यान शिविर नआउँदाखेरि यत्तिकै बसेको बेलामा मन कहाँ कहाँ जान्थ्यो भन्ने थाहा छ त? केले छोपेको छ? अनि पाप कति गरिदिएको छ, पुण्य कति गरिदिएको छ भन्ने कुरा यही मनलाई त थाहा छैन, अनुमान लगाउन सक्नुहुन्छ? कस्ता चाहिँ जान्नुहुन्छ भन्दाखेरि काटमार गरेका, ठुल्ठुला कसुर गरेकालाई मात्रै थाहा हुन्छ। यो क्लेशमा एकना बगिरहेका कसुरहरू थाहा हुन्छ त? थाहा हुँदैन। हो यो नजान्दाखेरि हो यो मनले कति पाप गरेको छ भन्ने कुरा पनि थाहा छैन। थाहा छ त? कति पाप गरेको छ भन्ने पनि थाहा छैन। थाहा नभएकोले गर्दाखेरि कहाँ पुगिन्छ भन्ने पनि थाहा छैन। त्यसो भए आफ्नो हालखबर आफूलाई थाहा छ? योगीहरू आफूलाई चिन्नुभएको छ? आफूलाई चिन्न सक्नुभएको छ? अहिले यहाँ ध्यान बस्दा अलिअलि त अनुमान लगाउनु होला, यो मन कति खराब हो, एकछिन पनि अडिन खोज्दैन, यो कति खराब हो भन्ने कुरा अलिअलि त थाहा हुन थाल्यो। आफ्नो कसुरै अलिअलि त थाहा हुन थाल्यो कि थालेन? नभए त म के के नहौँ कि जस्तो म आउँथ्यो नि त। अहिले त के के नहौँ कि भन्दाखेरि त आफूलाई छल्दिरहेको छ। के गरिरहेको छ? छलेको छ कि छैन? त्यही भएर आफ्नो हालखबर आफूले जान्नको लागि गर्नु परेको विपश्यना भन्ने। विपश्यनामा आफूले आफूलाई हेर्नु, आफूले आफूलाई जान्नु, आफ्नो बारेमा सम्पूर्ण जान्नु, अनि त्यसलाई छुट्याएर जान्नु, यथार्थ जान्नु। जान्यो भने ज्ञान भइगयो। जान्यो भने के भयो? त्यही जान्न नदिकन छोपेको के हो? अरूको बारेमा जान्नुहुन्छ कि जान्नुहुन्न?
आफ्नो बारेमा त जानेन, अरूको बारेमा जानिराखेको हुन्छ कोही बेलामा, उल्टो छ। र आफूलाई आफू त नजानेले अरूलाई जान्दछन्? अरूलाई जान्न कोसिस गर्ने कि आफूलाई? लोकमा कसलाई जान्न कसले कोसिस गरेको हुन्छ भन्दा आफूले आफूलाई जान्न भन्दा ए फल्नु यस्तो उस्तो त सजिलै भनिन्छ भने न, म यस्तो उस्तो भनेर आफ्नो नराम्रो भनिन्छ। म त यस्तो आफ्नो चाहिँ राम्रो राम्रो छानेर राम्रो राम्रो छानिन्छ कि छानिन्न? राम्रो राम्रो छानेर भनिन्छ। भने जति सबै पत्याउने भने त संसारमा यस्ता मान्छे 10 जना जति हुने भने संसार कति राम्रो हुन्थ्यो होला भन्ने बनाइदिन्छन्। त्यो त बनाउन तपाईँहरूले पनि जान्नुभएको त होला, जान्नुहुन्छ कि जान्नुहुन्न? तर भने जस्तै त्यस्तै आफू हो, आफू त त्यस्तो होइन। अरूलाई चाहिँ यस्तो उस्तो भनिन्छ कि भनिन्न? हो, यो किन केले यस्तै घुमाइदिएको छ भन्दा यो अज्ञानताले गर्दा। अज्ञानताले गर्दाखेरि सहीलाई देख्न दिँदैन, सहीलाई जान्न दिँदैन। सहीलाई जान्न नदिएकोले गर्दाखेरि संसारमा घुम्न परिरहेको छ। त्यही भएर यो अविद्या छ भने अविद्याको साथसाथमै अविद्याको पार्टनर को अरे? तण्हा। अविद्याले अन्धो बनाइन्छ, तण्हाले जताभावी तानिदिरहेको हुन्छ। तण्हाले तानिदिँदा उपादानले आसक्ति बनाइन्छ, आसक्ति बनाएर कर्ममा पुर्याइन्छ, अनि फेरि जन्म, फेरि यिनी क्लेश आउँछ र कर्ममा पुर्याइन्छ, फेरि जन्म। संसारी यात्री एकनाथ चलेको छ कि छैन? अहिले अब यहाँ ध्यान शिविर भएर त आउनुभयो, योगी भएर आउनुभयो। हिजो योगीलाई मैले योद्धाबाट पनि उपमा दिएर भनेको थिएँ। अहिले योगी भएर आउनुभयो भनेदेखि निडरपनाले आफूलाई आफू हेर्ने हो। निडरपनाले के हो? निडरपनाले भनेको हुरिय राम्रो राखेर सम्मा दृष्टिले आफूलाई आफू हेर्ने हो। र आफूलाई आफू हेर्नभन्दा अगाडि अहिले सम्पूर्णलाई अविद्याले छोपिदिएको छ। अविद्याले छोपिदिएकोले गर्दाखेरि देख्न सकिँदैन, सही देख्न नसक्दाखेरि अविद्याका बोक्रा चाहिँ तपाईँ हामीले एक एक गरी हटाउँदै जानु पर्यो। पहिला अब कर्म सकृत ज्ञानमा गएर अविद्याले छोपिदिएको छ, यो बोक्रो उकाउनु पर्यो पहिला। अनि दोस्रोमा नाम रूप परिच्छेद ज्ञानमा गएर बोक्रो लाग्दिएको छ। कर्म सकृत ज्ञानमा बोक्रो लाग्दिँदाखेरि आफूलाई के भयो भन्दाखेरि सबै माथिकाले गरिदिन्छन्, ईश्वरले गरिदिन्छन् भन्ने यहाँ पुगिन्छ। ईश्वरले गरिदिन्छन्, लाने पनि उनी, ल्याउने पनि उनी, पठाएका पनि यो मनुष्य लोकमा पठाएका कसले हो? ईश्वरले भनिन्छ कि भनेन? र मनुष्य लोकमा सुख दिने पनि ईश्वर, दुःख दिने पनि, भोग्ने पनि, भोगाउने पनि सबै कसले हो? कर्मसक्त ज्ञान नहुँदाखेरि ईश्वरतिर गइयो। र हेर्नुहोस् है, नम्बर 1 हो त्यो ज्ञान नभएकोले गर्दा ईश्वरतिर गइयो। ईश्वरतिर जाँदाखेरि यथार्थ बुझ्न सकिएन। यथार्थ बुझ्न नसक्दाखेरि अब यो दुःख संसारबाट छुटकारा हुनको लागि पनि अब लाने, दिने, ल्याउने, पुर्याउने सम्पूर्ण गरिदिने हो भने त अब पार लगाउन पनि कसलाई जिम्मा दिनु पर्यो? ईश्वरलाई नै जिम्मा दिनु पर्यो कि परेन? हे भगवान, मलाई यो संसारबाट पार तर दिनुहोस् भगवान भनेर बिलाना गर्न पर्यो कि परेन? बिलाना गर्न पर्यो। साह्रै बिलाना गर्यौ, केही पिर नगर भन्दै कोही दिन कसैलाई भनेका सुन्नुभएको छ? सुन्नुभएको छैन। तापनि आश त छ कि छैन? किन आश भएको भन्दा बाटो नजान्नाले। किन आश भएको? त्यसो हुँदा नम्बर 1 कर्म र कर्मको फललाई जान्नु हो। त्यो जान्ने ज्ञान तपाईँहरूमा छ, जान्ने ज्ञान छ, तर केले छोपेको हो? अविद्या, साथै यिनी तृष्णा, उपादान। अब कतिको बाक्लो छोपेको छ नि, पातालो छोपेकाले अलिकति भन्ने बित्तिकै छर्लङ्ग बुझ्नुहुन्छ। बाक्लो छोपेकालाई चाहिँ धेरै भन्नुपर्छ। धेरै कटकटेको भाँडोलाई यसो अलिअलि माथि माथि पखाल्दैमा जान्छ त, अलिअलि मात्रै मैला लागेको भने यसो पानीमा पखाल्दै भइहाल्थ्यो। अब धेरै कटकटेको छ भने के गर्नुपर्छ? त्यसलाई बेसरी अझ त्यो खस्रो खाले केले के भन्छ त्यसलाई, त्यसले मस्काउन पर्छ कि पर्दैन? के भन्नुहुन्छ अरे त्यसलाई? तान्जा हो, त्यसले घोट्न पर्छ।
साधारण जालोले पनि भेट्न छोडो। अनि त्यसले पनि अझै भेट्दैन भनेदेखि पानीमा ढडियाउन पर्यो। चिसो पानीले भेटेन भने तातो पानीमा भए पनि के गर्नु पर्यो? जति बाक्लो लागेको छ, जति कटकटेको छ, त्यति ढडियाएर त्यति साबुन इत्यादि लगाएर मस्काउन पर्यो कि परेन? यसो अलिकति माथि माथि धुलो लागेको हो भने त यसो पानीमा थाप्दै गइहाल्छ। अब तपाईँ हाम्रो कतिको कटकटेको छ, ताम्रास लाउन पर्ने हो कि अलिअलि मस्काउँदैमा जाने हो कि ढडियाउन पर्ने हो कि? अलि यो समाधिले के गरेको? ढडियाएको। के गरेको हो? ढडियाएको। त्यही पनि चुनी भइदिएको छ। ट्याम ट्याममा यसो ध्यान बस्दा बस्दा मन कहाँ कहाँ पुग्छ पुग्छ र ढडियाउने पानी नै हुन्न। बुझ्नु हो नि? अहिले बाक्लो लागेको छ भने त निकै समय लाग्छ। पातालो माथि माथि छ भने चाहिँ छिट्टै नै सफाइ हुन्छ। त्यसो हुँदा ज्ञान पाउने व्यक्ति पनि चार प्रकारका छन्। कति प्रकारका? चार प्रकारका छन्। सुख प्रतिपदा क्षिप भिन्न, सुख प्रतिपदा दुःख भिन्न, दुःख प्रतिपदा क्षिप भिन्न, दुःख प्रतिपदा मन्द भिन्न। यिनी ज्ञान पाउने व्यक्ति। ज्ञान पाउने व्यक्ति चार प्रकारका। कोही सजिलै सुखले आचरण गरेर साह्रै दुःख नगरिकन सजिलै आचरण गरेर छिटै ज्ञान पाउने पनि हुन्छन्। सजिलै आचरण गरेर छिटै ज्ञान पाउने। कोही चाहिँ अब सजिलो खोज्ने, सजिलै आचरण गर्ने, तर ज्ञान पाउन चाहिँ अलि ढिलो लाग्ने पनि छन्। कोही चाहिँ दुःखले आचरण गरेर छिटो ज्ञान पाउने, कोही चाहिँ दुःखले आचरण गरेर ढिलो ज्ञान पाउने। ज्ञान पाउने कति प्रकारका? अहिले यहीँ पनि ध्यान बस्ने योगीहरूमा कसैलाई अब एक घन्टा केही चाहिँ नमानिकन एक घन्टा त कतिखेर जान्छ जान्छ, सजिलै जान्छ। एक घन्टा, 2 घन्टा, 3 घन्टा पनि आनन्द ढुक्कले बस्ने पनि, बस्न सक्ने पनि योगीहरू मध्येमा हुनुहुन्छ कि हुनुहुन्न? त्यही एक घन्टा कसरी बिताउने हो भन्ने योगी पनि हुनुहुन्छ कि हुनुहुन्न? र त्यही एक घन्टालाई दुःख मान्ने योगीहरू पनि हुनुहुन्छ। एक घन्टालाई सजिलै बिताउने योगीहरू पनि हुनुहुन्छ। एक घन्टा होइन, 2-3 घन्टा आनन्द बस्ने योगी पनि हुनुहुन्छ। र त्यो 3 घन्टा बस्न आनन्द छ, दुःख मान्नेलाई एक घन्टा महाप्रलय भइरहेको हुन्छ। त्यही एक घन्टा पनि खटपट्टि भइरहेको हुन्छ मन। हुन्छ कि हुन्न? हुन्छ। कोही एक घन्टामा 15 मिनटमा खुट्टा बदली गर्ने पनि हुनुहुन्छ। कोही एक घन्टा भोरि नहल्लिकन नचटपटाइकन बस्ने योगी पनि हुनुहुन्छ। नचटपटाइकन बस्नुभएको छ तर दुख्ने पोल्ने कतै केही पनि छैन, आनन्दले बसेर जाने पनि हुनुहुन्छ भने बल्ल बल्ल दुःखले बस्ने पनि हुनुहुन्छ। एकजना एकजनामा मिल्छ त? अतीत अतीतमा समाधिको पारमी कसैले कतिको ल्याएको छ भन्ने थाहा छैन नि त। अतीत अतीतमा समाधिको पारमी राम्रो भएको, पहिला पहिला पनि ध्यानको पारमी भएका योगीहरू ध्यान बस्न जाँगर चल्छ, ध्यान बस्न जाँगर चल्छ, बसे बसे अब थपक्क बस्दै भइगयो, सजिलै हुन्छ। र ध्यानको पारमी कमजोर भएको व्यक्तिलाई ध्यान बस्ने समयको ट्याङ्ग घन्टी लाग्ने बित्तिकै त्यो घन्टी रिस उठ्दो हुन्छ। कस्तो हुन्छ? भर्खरै यहाँ आएर थकाइ पनि मेटे छैन, घन्टी लाग्यो। अनि त्यहाँबाट आएर अब ध्यान बस्न पनि थपक्कै बसे त हुँदैन, बसेर अनि यता मिलाउँदा उता मिलाउँदा नि के बेर लाग्छ फेरि, अप्ठ्यारो भयो कि अब एक घन्टा बस्नको लागि यता मिलायो, यो गद्दा पो अलिकति साह्रो भयो कि के भयो कि, अझै अर्को ल्याएर खुट्टातिर खान्न पर्छ कि, हुन्छ कि हुन्न? आनन्द बस्नेलाई गद्दा भए पनि नभए पनि ढुक्कले आनन्द बसिराख्ने पनि हुन्छन्। र एकजना एकजना आएको बाटोमा कस्तो कस्तो प्रकारले आइएको भन्ने कुरा मिल्दैन। कोही पूर्वको पुण्य राम्रो भएर आएका पनि हुनुहुन्छ भने कोही पुण्यमा पाप सबै मुछिँदै आउने पनि छौँ कि छैनौँ तपाईँ हामी? छौँ। र त्यसो हुँदाखेरि ज्ञान पाउन कोही सुखले सजिलै छिटो ज्ञान पाउने पनि, कोही सुखले सजिलै ढिलो ज्ञान पाउने, कोही दुःखले आचरण गरेर छिटो ज्ञान पाउने, कोही दुःखले आचरण गरेर ढिलो ज्ञान पाउने। तर जे होस् ज्ञान पाउने भित्र आफू भइयो भने यो जन्म त अब जसो तसो दुःखले भए पनि गर्ने। यो जन्मलाई त हिम्मत छ होला नि, योगीहरू हिम्मत छ। अब जन्म लिइहाल्यो, लिएपछि अब बुढो भइँदैछ, रोगी भइँदैछ, मृत्युतिर गइँदैछ।
अनि केही नजानिकन मरियो भने फेरि कहाँ हो, कुन नरकमा भोग्न पर्ने हो, या प्रेत पो हुन पर्ने हो कि या के हुन पर्ने हो, टुङ्गो छ? टुङ्गो छैन भने अहिले मिलेकै जन्मलाई तपाईँ हामीले यसलाई किम्मत जानेर यो किम्मतलाई राम्रो गरेर तपाईँ हामीले आचरण गरेर सफल पार्न सकियो भनेदेखि मनुष्य जन्म लिएको फाइदा भयो कि भएन? विशेष के गर्न पर्यो भन्दा पहिला यो बोक्रो हटाउनु पर्यो, अविद्याको बोक्रो। के को बोक्रो? अहिले अब कर्म सकृत ज्ञानमा भएको या कर्म सकृत सम्मादिष्टिमा भएको यो अविद्या, कर्म र कर्मको फलमा विश्वास भयो भने त यो अविद्या हटिजान्छ। अहिले अब योगीहरू हाम्रो नेपालीमा धेरै जसोमा त कर्ममा विश्वास छ, छ कि छैन? कर्ममा विश्वास धेरैमा छ, सबै थोक कर्मले हो भन्ने पनि छन्, ईश्वरले हो भन्ने पनि, ईश्वरले पनि हो, कर्मले पनि हो भन्ने पनि, कोही बेलामा कर्मले, कोही बेलामा ईश्वरले, मेरो भाग्यमा भन्ने पनि छन्, मैलाई नै ईश्वरले किन होला भन्ने पनि छन् कि छैनन्? दुइटै लिन्छन्। हाम्रो नेपालीले धेरै जसो दुइटै लिन्छन्। एउटा मात्रै लिने त कता कति कम्ती होलान्। कर्म होइन सबै ईश्वरले हो भन्ने त नेपाली जातिहरूमा धेरैमा धेरै कम्ती छन्। धेरै जसोले ईश्वर पनि मानेका हुन्छन्, कर्म पनि, दुइटै विश्वास गरेका हुन्छन्। ईश्वरले पनि हो, राम्रो कर्म गरे राम्रो हुन्छ नि, भाग्यमा छ भने हुन्छ, मिल्छ भन्ने पनि छन् कि छैनन्? हो त भाग्य भनेको त्यही कर्मलाई भनेका हुन्। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर हुन्न पनि भन्छन् कि भन्दैनन्? कर्ममा ज्ञान पनि चाहिन्छ, शब्दले त्यसरी जनाएको छ नि त। भाग्यमा छ भन्दैमा मुखमा आएर त पर्दैन नि भन्ने पनि छन् कि छैनन्? ए हुरिया पनि चाहिन्छ भन्दाखेरि त नजिक नजिक त आएको, तर नजिकैमा आएर हराइरहेको छ। अब नजिकमा आएर हराइरहेकालाई बाटो लगाइदिन सजिलो छ कि छैन? छ। योगीहरूलाई बाटो लगाउन सजिलो छ कि छैन? त्यसो हुँदा अविद्याले त्यति बाक्लो छोपेको छैन कर्म सकृत ज्ञानमा चाहिँ, माथि माथि मात्रै छोपेको हुँदाखेरि थोरैमै हो यो अविद्या चाहिँ, यो बोक्रो चाहिँ हट्छ, अविद्याको बोक्रो। यता नाम रूप परिच्छेद ज्ञानमा चाहिँ अलि बाक्लै छ, त्यसलाई चाहिँ निकै घोट्नुपर्छ। कर्म सकृत ज्ञानमा पातालो छ। अहिले अब राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने कुरा अब यो त विश्वास छ नि त मलाई। कर्म पनि कति प्रकारले गरिन्छ? कति प्रकारले? तीन प्रकारले भन्नुहोस् त। काय कर्म, वचन कर्म, मनोकर्म। कायले पनि गरिन्छ काम, बोलीले पनि गरिन्छ काम, मनले पनि गरिन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। हुन त अब विशेष काय, वचन, मन यो शरीरको मालिकै खोज्ने मान्छे मन हो। यो शरीरको मालिकै खोज्ने मान्छे के हो? मन हो। संयुक्त पालीमा पनि भगवानले त्यही नै भन्नुभएको छ, मन नै हो। चित्तेन नयति लोको, लोको लोकलाई चित्तले नै धारण गरेको छ। लोकलाई केले धारण गरेछ? लोक भनेको बुझ्नुभयो नि, यो शरीरलाई नामरूप लोकलाई भनेको नि। यो शरीर के हो? लोक भन्दा यता संसारतिर नजाने यही शरीर हो। यो शरीर, त्यो शरीर, संसारभरिका शरीर, यिनी रुख बुटा पनि अरू हो कि लोक हो? मट्टी पानी पनि के हो? लोक हो। हो यो अनित्य जति सबै के हो? अनित्य जति जति लोक हो। यो शरीर, यो रूप पनि अनित्य, यो मन पनि अनित्य हुनाले यो मन र रूप पनि के हो? चित्तेन नयति लोको, चित्तेन परिकच्छति, चित्तस्स एक धम्मस्स सब्बेव वसमन्वगु। चित्तेन नयति लोको, लोको यो नाम रूप लोक, यो शरीरलाई चित्तेन चित्तले नै नयति डोराएको हुन्छ। अहिले यहाँ ध्यान शिविर चढ्न डोराएर ल्याएको कसले हो? चित्तले। साइकल ट्याक्सीमा आए, गाडीमा आए, जेमा आए भने त पनि असली डोराउने चाहिँ केले हो? चित्तले। शिविर चढ्दिन भन्ने भए आइपुगिन्छ। म शिविर चढ्छु भनेर पहिलेदेखि नै यो चित्तले जगाएर डोराएर यहाँ ल्याइपुर्यायो। अलि यो सिँगै शरीरलाई यहाँ ल्याउने केले हो? चित्तले।
अहिले यहाँ ध्यान बसाएको पनि केले हो? अहिले यो समय पुरा भयो भनेर यहाँबाट उठाउने पनि केले हो? चित्तले उठ नभनिकन यो शरीर उठ्छ? चित्तले बस नभनिकन बस्छ? त्यसो अब उठ र बस बनाउने पनि केले हो? हामीलाई ठिक पारेको केले छ? चित्ते न नयति लोको, लोको यो नामरूप लोकलाई चित्तेन चित्तले नै नयति धारण गर्दछ। चित्तेन परिकच्चति चित्तकै आधारमा चलेको छ। यो शरीर के को आधारमा छ? चित्तस एक धम्मस सब्बेव वसमन्वगु। चित्तस एक धम्मस एउटै चित्तको आधारमा सबै एव सम्पूर्ण नै वस मन्वगु सम्पूर्ण चित्तकै आधारमा चलेको हुन्छ। अहिले हातलाई पनि यहाँ यता समाउने उता चलाउने केले हो? आँखालाई पनि यता हेराउने उता हेराउने उता हेराउने केले हो? चित्तले हो। कानलाई पनि टाठो बनाउने केले हो? यो सम्पूर्ण शरीरको लागि मालिकै भएर बसेको चित्त। त्यसो त काय वचन मनमा मालिक कुन चाहिँ हो? हो यो मन। सबै यो मनले नै अराएको हुन्छ, मनले नै गरेको हुन्छ। मनकै आधारबाट बोलेको बोली पनि मनकै आधारबाट भएको हुन्छ। मन साँच पदुठेन, मनकै कारणले भासती बोल्ने काम पनि हुन्छ, करोति काय काम पनि हुन्छ। मनकै आधारबाट बोली पनि हुन्छ, मनकै आधारबाट काय पनि चलेको हुन्छ। भनेदेखि वचन कर्मलाई पनि केले बनाएको छ भन्दा मनले। वचन कर्मलाई पनि केले बनाएको छ? काय कर्मलाई पनि केले बनाएको छ? त्यसो भए काय कर्म, वचन कर्म, मनोकर्ममा हेर्ने भनेदेखि प्रमुख गुरु खोज्ने भने कुन चाहिँ हो? मनोकर्म। अहिले यो मनले नै अराए अनुसारले मलाई इच्छा त थिएन तर गरी गए, इच्छा भएरै गरिएको हो, इच्छा नभइकन गरिन्छ? इच्छा भएरै गरेको, इच्छा नभइकन आवाजै निस्किन्छ त? यत्तिकै हावा लाएर ढुङ्ग्रो बजे जस्तो त होइन नि, हो त? यहाँबाट मनले एउटा बोली बोल्नको लागि यहाँ भित्रको विचार हुन्छ, अधिमोक्ष हुन्छ, अनेक प्रकारको 1 लाख करोड चित्त उत्पत्ति विनाश भइसकेका हुन्छन्। त्यसको तागतले चित्त नानथ वायु न, चित्तको तागतले वायुले घुचाडेर आउँछ। अनि वायु न त्यो वायुको कारणले गर्दा के हुन्छ भन्दा यहाँ पहिला भइएको अतीतको कर्मज पृथ्वी रूप छ यहाँ। अनि त्यो कर्मज पृथ्वी रूप र अहिलेको यो चित्तज पृथ्वी रूप, चित्तले खडा गरेको पृथ्वी रूप, यिनै दुईटा ठोकिन्छ। हो यो दुईटा ठोकेर आवाज भएको छ। अनि ती दुईटा ठोकेर आवाजलाई मधुरो, चर्को इत्यादि बनाउने फेरि विज्ञात रूप छ, त्यसले कन्ट्रोल गरेको हुन्छ। अब आवाज पनि रिस उठेको बेलामा, खुसी भएको बेलामा मिल्छ? मिल्दैन नि। खुसी भएको बेलामा उही अनुसारको खुसी, हँसिलो, नम्रताको आवाज हुन्छ। रिस उठेको बेलामा उही अनुसारको कडापनाको आवाजहरू हुन्छ कि हुन्न? त्यो सबै केले बोलाइदिएको छ नि? यही मनले। मालिक को हो? चित्तकै कारणले भाषती बोल्ने काम पनि भएको छ, काय काम पनि भएको छ। त्यसो हुँदा प्रमुख चित्त हो। यो चित्त हुने बित्तिकै चित्तमा सँगसँगै उत्पत्ति हुने तेजिलो भइएको एउटा चेतना छ, सेरेना। के हो? म्यामाले सेरेना, हामीले चेतना। चेतना भन्दा ऊ चैतन्य के केतिर नजानुस् है। चेतना भनेको भित्रबाट नोजरे गर्ने चित्तलाई भनेको, जागरण बनाउने। नोजरे भने बुझ्नुहुन्छ नि, नोजरे भने कस्तालाई भन्छ? जागरण गराउने। अहिले यहाँ भन्नको लागि भित्रबाट नोजरे गरिराख्ने चित्त। जस्तै यता ठ्याङ्ग के आवाज भयो, के रहेछ भनेर हेरम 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 नोजरे गरेको हो, त्यो हो सेरेना। हो त्यो चित्त। चित्त छ भने यिनी चेतनाहरू सँगसँगै भएर आएका हुन्छन्। आगो रातो छ भने, आगो त देख्नुहुन्छ नि, दाउरामा आगो रातो छ भने त्यो आगो एउटै हो, यो रातो सबै एउटै हो। यस्तो ठ्याक्कै ठोक्काइदियो भने के हुन्छ? आगाका फिलुङ्गाहरू उठ्छन् कि उठ्दैनन्? आगाका फिलुङ्गा उठेको देख्नुभएको छ? त्यो फिलुङ्गा ठुला हुन्छन् कि साना हुन्छन्? त्यो फिलुङ्गा सबै यहाँ जुटेर रातो ठुलो देखिएको हो, बुझ्नुभयो नि? हो त्यो चित्त एउटै हुन्न, चित्तको साथमा चैतसिक थुप्रो भएका हुन्छन्। त्यसभित्रमा सबभन्दा टाठो भइएकोलाई चेतना भनिन्छ।
हो, त्यो चेतना नै कर्म हो। चेतना नै के हो? राम्रो चित्तमा राम्रो चेतना, नराम्रो चित्तमा नराम्रो चेतना, लोभ चित्तमा अकुशल चेतना, द्वेष चित्तमा अकुशल चेतना, मोह चित्तमा अकुशल चेतना, क्लेश भइएको चित्तमा अकुशल चेतना। अकुशल चेतना नै कर्म हो। चेतना नै के हो? त्यसो लोभ दोष मोह चित्त छ भने चेतना पनि लोभ दोष मोह सम्बन्धको अकुशल भयो। हो, त्यो अकुशल हुने बित्तिकै कर्म अकुशल कर्म पाप कर्म भयो कि भएन? पाप कर्म भयो भन्ने बित्तिकै त्यो कर्म त्यत्तिकै हौसरे जान्छ। पापले डराउने ठाउँ अपाय कहाँ हो? कोही बेलामा राम्रो मनमा श्रद्धा पनि भएर आउँछ कि आउँदैन? राम्रो श्रद्धा पनि भएर आउँछ। श्रद्धाकै आधारबाट हो मैले दान गर्छु भन्ने पनि भएर आउँछ कि आउँदैन? मनमा राम्रो मन भयो, श्रद्धा मन भयो भने श्रद्धाले के गर्छ? राम्रो काम गर्छु, दान गर्छु, मैले के को लागि दान गर्ने, त्यता भाग लगाउन थाल्यो। अनि के को लागि दान गर्ने, कसो गर्ने, राम्रो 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 मन भइरहेको छ भने राम्रो मनमा चेतना पनि राम्रो हुन्छ। राम्रो चेतना छ भने राम्रो चेतनामा पनि कर्म बनेको छ कि छैन? कुशल कर्म बनिरहेको हुन्छ। कुशल कर्म बनिरहेको छ भने कुशल कर्मले कहाँ डराएको हुन्छ त भन्दा सुगति, स्वर्गलोक। कहाँ हो? स्वर्गलोक डराउने पनि कर्मले, नर्कलोक डराउने पनि कर्मले। पापले पापकै बाटो डराउँछ, पुण्यले पुण्यकै बाटो डराउँछ। पाप र पुण्य आफ्नो साथमा छ। तपाईँ हामीले पाप गरे पाप भइरहेछ, पुण्य गरे पुण्य भइरहेको छ। तपाईँ हामीले गरिएकै पाप या पुण्यले त्यसैले नै हामीलाई डराइरहेको छ। बुझ्नुभयो नि? अहिले यो चित्तले डराइरहेको छ। यही चित्त सम्बन्ध भएको चेतनाले अब मृत्यु पश्चात त्यसले डराउँदै लान्छ। अब दुर्गति डराउने हो या सुगति डराउने हो? दुर्गति सुगति लैजाने धर्म पनि कहाँ छन्? बाहिर छन् त। कर्म कहाँ बन्छ? बाहिर हो त? बाहिर होइन, यही छ। कहाँ लैजाने भने यही छ। भरे सम्झिनु होला तपाईँहरूले, मर्ने बेलामा आउँछन् लिन भनेर। लिन उहाँ कहीँबाट आउँदैनन्, यही छन्। सिपाही जति मृत्युका सिपाही पनि यही शरीरमै छन्, बाहिर छन् त? ए लिन आउँछन्। भरे यमदूत आयो भने आउँछन् त। कसैको मनमा त्यो डर लाग्दा डर लाग्दा आउँछन् के भन्ने होइन। डर लाग्दा डर लाग्दा यिनी हुन्। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, यिनी डर लाग्दा हुन् कि होइनन्? तर अहिले नजान्दाखेरि डर लाग्दालाई रहर लाग्दा भइरहेको छ। डर लाग्दालाई के हो? रहर लाग्दा भइरहेको छ। कोही कोही घरमा अलिकति घरमा उपासकले काम गरेनन् भने चलि त राखेको छ गुजडा भन्ने भने उपासिकाले गाली गरेको सुनेको नि एक ठाउँमा। होइन, मान्छे भएपछि अलिकति त लोभ हुनपर्छ नि अरे। मान्छे भएपछि त के हो अरे? लोभै छैन यहाँलाई त अरे। सुन्नुभएको छ त्यस्ता शब्द? त्यस्ता व्यक्ति पनि छन्। लोभ छैन र? लोभ त छ नि। लोभ त जबसम्म अरहन्त हुन्नन् तबसम्म लोभ त भइरहेको हुन्छ। श्रोतपन्नले पनि लोभ सबै निखारेका हुन्नन्। सकृतगामी ज्ञानमा पनि सबै निख्रेको हुन्न। अनागामी ज्ञानमा पनि रहेको हुन्छ। अरहन्तमा बल्ल सबै निख्रिन्छ। हो, यो लोभ त खराब हो, शत्रु हो नि त। शत्रुलाई के देख्न पुगिन्छ? मित्र देख्न पुगिन्छ। र अनि कसै कसैले अलिकति त लोभ पनि त गर्नुपर्छ अरे। घरको झगडा नि त, कहाँको झगडा? घरको झगडा। अलिकति त आफ्नो जोगाएर पनि राख्नुपर्छ अरे। के गर्नुपर्छ अरे? सुन्नुभएछ? सुन्नु होइन, आफै त भन्नुभएको होला उस्तै परे। र अहिले अब विशेष कर्म, राम्रो चेतना राम्रो कर्म भइरहेको छ, नराम्रो चेतना नराम्रो कर्म भइरहेको छ। कुनै प्राणी दुःख पाएको देख्ने बित्तिकै भित्रबाट मैत्री भयो, दया भयो, करुणा मन भयो भने बित्तिकै दया करुणा राम्रो हो कि नराम्रो हो? राम्रो हो, पुण्य भइरहेको छ। पिर लाग्यो कोही, अब दयालाई कटेर गएर कठै बिचरा मलाई त कस्तो हेर्नै सकिनँ, कस्तो दुःख लाग्यो, त्यसभित्र दया करुणा छ कि पिर लागेको हो? पिरका पछि चित्त नबुझेको आइगइरहेको छ, त्यो अकुशल भइरहेको हुन्छ। दया करुणामा चाहिँ भित्र मन कटक्क खाने चाहिँ हुँदैन। किन? दया करुणा भनेको, करुणा भनेको समाधिलाई भन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा, ब्रह्मचर्य धर्म। ब्रह्मचर्य धर्म चाहिँ न कम्पति अरे, टौलौ छिमिसी अरे, बुझ्नुहुन्छ नि? अबै बिचरा कठै त्यस्तो खाले हुन्न, शान्ति बनाएको हुन्छ। मैत्री करुणा मुदिता उपेक्षा, बुझ्नुभयो नि? ब्रह्मचर्य धर्म हो। यो ब्रह्मचर्य धर्म मनमा भयो, सबै सत्ता अवेरा हुन्थ्यो, सबै सुखी हुन्, सबैलाई राम्रो भाव राख्नु, दया भाव राख्नु, त्यो पनि अरूको पुण्य हो। पुण्य चेतना, पुण्य मन हुने बित्तिकै पुण्य मनमा उत्पत्ति हुने चेतना पुण्य चेतना कर्म बनिरहेको हुन्छ। त्यही कर्म पुण्यले पुण्यको फल दिन्छ, पापले पापको फल दिन्छ। त्यस्तो पापको फल दिने पुण्यको फल दिने बाहिर छ कि यही शरीरमा छ? यही शरीरमा छ भने फल दिने यही शरीरमा छ भने तपाईँ हाम्रो कुशल अकुशल भन्ने नै विशेष यो चेतना हो, यही मन हो। बुझ्नुभयो नि? कुशल अकुशल नै अरूको यो मन हो, मन हो। त्यही भएर यो एउटै मनलाई चाहिँ सम्हाल्न सकियो भने, भगवान्ले एउटै मनलाई सम्हाल्न सके भएर मुक्ति हुन्छ हौ भनिदिनु भएको छ। धेरै लामो पनि नसोच अरे, एउटै मनलाई सके भयो अरे भगवान्ले। बुझ्नुभयो नि? कतिवटा मनलाई? त्यसो ध्यान बसेको यही मनलाई सुरक्षा गर्नलाई, मनको गोठालो भइदिने नि, गोठालो चाहिँ होसला बनाउने, बुझ्नुभयो नि? अनि मनलाई होसको गोठालो राखिदिने भने यो मन खबरदार कहीँ जान पाउलास् भनेर चाहिँ ठ्याक्कै बसिदिने भने मनलाई एकाग्र बनाउन सकिन्छ कि सकिन्न? तर कोसिस त गर्नुपर्छ नि, किन मन पनि भेटेको बाटोबाट त भाग्न बल गरिरहेको हुन्छ, भेटेको बाटोबाट भाग्न बल गर्छ, तर ऊ जति बल गर्छ उति आफू सुरक्षितको लागि कोसिस गरे नै रहनुपर्छ। चित्ते रखिते काय कमम्पि रखितमेव होति। एउटा मनलाई रक्षा गरियो भने काय कर्मलाई पनि रक्षा हुन्छ। जस्तै मच्छर ट्यौँ करायो, पहिला हात जान्न नि, त्यो आवाज पहिला कानमा आउँछ, अनि त्यहाँबाट मच्छर कराएको हुँदाखेरि कति मिठो स्वर भनिन्छ, चित्त बुझ्छ, रिस उठ्छ कि रिस उठ्दैन? मच्छर ट्यौँ, यो मच्छर फेरि मैसँग आउँछ, यत्र मान्छे सदा सधैँ भने त अन्त अन्त पनि गएको होला, तर जसको कानमा आवाज आउँछ यो मैसँग आउँछ, यत्र मान्छे छन् बरु उता जाओस् न यो मच्छर, अरूलाई त टोके टोकुस्, मित्री छ। अनि त्यो मच्छरमाथि रिस उठ्यो कि रिस उठेन? अकुशल चेतना भइगयो। अब यो मनलाई सुरक्षा गरेर भने त्यो आएर कहाँनिर टोक्न थाल्यो, यो मच्छर भनेर यसो गरेर उसरी मित्न पुगिन्छ, चित्त बुझेन भने ए भयो मैले अकुशल गर्दिनँ भनेर चित्तलाई सुरक्षा गरिदिनु भने कायले त्यसलाई मार्न पुगिन्छ त? चित्त सुरक्षा छ भने काय पनि सुरक्षा हुन्छ, चित्त सुरक्षा छैन भने काय सुरक्षा हुँदैन, काय सुरक्षा हुँदैन। त्यसो हुँदाखेरि चित्ते रखिते काय कमपि रखितमेव होति। चित्ते एउटा मनलाई रखिते राम्रो प्रकारले सती सम्पजन्य ज्ञानले रक्षा गरेदेखि काय कमपि रखितमेव होति, काय कर्म पनि रक्षा गरेकै हुन्छ। चित्ते रखिते वाचा कमपि रखितमेव होति। चित्ते एउटा मनलाई रखिते रक्षा गरेदेखि वाचा कमपि वचन कर्मलाई पनि रखितमेव होति, रक्षा गरेकै हुन्छ। यो बोली त बोल्न हुन्न, फाइदा नहुने बोली, सम्मा वाचा होइन भने मिथ्या वाचा भइहाल्छ, आफूलाई पनि कल्याण छैन उसलाई पनि कल्याण छैन भने यो बोली बोल्दिन, बोलीलाई पनि सुरक्षा हुन्छ कि हुन्न? एउटा मनलाई सुरक्षा छ भने काय पनि सुरक्षा हुन्छ, बोली पनि सुरक्षा हुन्छ, मनको पनि सुरक्षा हुन्छ। सिर्फ एउटा मनलाई सुरक्षा गर्दै तपाईँ हामीले जो आफ्नो उद्देश्यलाई सफल पार्न सकिन्छ। र कुशल हुने पनि मनमा, अकुशल हुने पनि। त्यसो त मनलाई विशेष गरी होसले सुरक्षा नगरे हुन्छ त? सुरक्षा गर्नुपर्छ। होसले सुरक्षा गरिएछ भने मनमा यिनी क्लेशहरू आउन पाउँदैनन्। क्लेश आएन भने अपाय दुर्गति जान पर्दैन। क्लेश आएर कर्म भएर अपाय दुर्गति पुर्याउने पनि यही मन, सुगति पुर्याउने पनि यही मन, निर्वाण पुर्याउने पनि यही मन। तर त्यही मनमा अहिले क्लेशले छोपिरहेको छ। के भइरहेको छ? अब यो क्लेशलाई कसरी पन्छाउँदै जाने? यसलाई चाहिँ कसरी पन्छाउन त पर्यो कि परेन?
हो यो बारेमा दिन प्रतिदिन भन्दै जान्छु। आज चाहिँ अब समय पनि पुरा भयो। अहिले सुने जति चाहिँ बुझ्नु भएको छ योगीहरू, सुने जति त बुझ्नु भएको छ नि। र आजलाई चाहिँ यतिमै समाप्त गरौँ। र आज थाइल्यान्डबाट फुकेट कसमै दुईपट्टिबाट नै आज एक दिनभरिको दान गर्नुभएको छ र उहाँहरूको दान अरूमा पनि छ। अहिले पछि पानीहरूमा त्यसको चाहिँ भोलि बल्ल साधुकार गरौँला। र अहिले दानी दातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण अहिले स्वच्छन्द भनेको त बुझ्नुहुन्छ नि। स्वच्छन्द भनेको के हो? स्व आफ्नो छन्द इच्छा अनुसारको हुन त त्यसरी आउँछ। स्वच्छन्द भनेको नै स्व भनेको आफ्नो, छन्द भनेको इच्छा, आफ्नो इच्छा अनुसार बस्न सक्नुहुन्छ त भन्यो भन्न त। तापनि इच्छा अनुसार भन्दाखेरि धर्म श्रवणको बसाइ चाहिँ धर्ममा गौरव हुने बसाइ चाहिँ हुनपर्छ। धर्ममा गौरव हुने बसाइ भन्नाले इरियापथ दुई प्रकारकामा जसरी बस्दा पनि हुन्छ। यसरी पलेटी मारेको इरियापथमा पनि हुन्छ, अहिले घुँडा मारेको इरियापथमा बस्दा पनि हुन्छ। घुँडा ठडाएको इरियापथमा बस्न चाहिँ हुँदैन, त्यो चाहिँ अलिकति सुहाउँदैन, त्यो चाहिँ अगौरव हुन्छ। अनि घुँडा हल्लाउँदै बस्न पनि हुँदैन। कसैको त बानी नै परेको हुन्छ, बसे बसे खुट्टा यसो हल्लाएको हल्लाएको भने देख्नुभएको छ नि कसैलाई? आफूलाई त देख्नुभएको छैन होला नि। र कसैको चाहिँ बसे बसे यसो एउटापट्टिको घुँडो ठडाएर यसरी समाउने खाले बानी हुन्छ, कोही दुईपट्टिकै, र यो चाहिँ धर्ममा अगौरव हुन्छ। त्यो बसाइ छ भने चाहिँ देशना नगर्नु पनि भन्नुभएको छ भगवान्ले। देशना गरे गर्नेलाई आपत्ति लाग्छ। देशना गर्दाखेरि पनि देशना गर्ने देशना सुन्नेको नियम त हुन्छ। सुतेकालाई गएर देशना नगर्नु। तर त्यो ठाउँमा बिचमा एउटा राखिदिनु भएको छ भगवान्ले, अघि लाने। अरे अघि लाने भनेको के हो? कसो अरे? गिलाना भनेको बिमारी हो नि त। अगाडि अ आयो, अ भनेको अ र न को एउटै अर्थ आउँछ। अ भनेको पनि न कै अर्थ आउँछ। न भनेको निषेध, बिरामी होइन। अघि लाने भनेपछि गिलान भनेको बिरामी, अ हालिदिएपछि त्यसलाई निषेध गर्यो, बिरामी नभइकन। अघि लाने बिरामी नभइकन शयन सुतेको छ भने त्यहाँ गएर धम्म देशना गर्न हुँदैन, किन भन्दा त्यो धर्मलाई अगौरव गरिराखेको छ। त्यहाँ गएर देशना गर्ने भने सुतेकालाई गएर धर्म देशना गरिदिनु भने धर्म अगौरव हुन्छ। बुझ्नुभयो नि? धर्मको किम्मत भयो त? धर्म छ अति उत्तम। आज दिउँसोको देशना पनि सुन्नुभयो नि, कति असङ्ख्य अरे, कति चरिय अरे। दिउँसो त्यो घरिघरि भन्नुभएको थियो र पनि बिर्सिनु भएको, मैले सुनिरहेको थिएँ दिउँसो। र भगवानको त्यत्रो पारमिता परिपूर्ण भएर प्राप्त गरिएको ज्ञानले छर्लङ्ग देखेर उपदेश गर्नुको धर्मलाई सुतेर सुन्ने व्यक्ति छन् भने त्यो देशना नगरिदिनु, तर अघि लाने बिरामी नभएकालाई। यदि बिरामी हुन् भने तिनले अगौरव गरेका त होइनन्, नसकेका हुन्, तिनलाई चाहिँ सुतेकै ठाउँमा पनि सुनाइदिनु। तिनले अगौरव गरेका त होइनन्, नसकेर। कस्तो हो? यदि उठ्नै नसक्ने व्यक्ति हो भने चाहिँ गरिदिनु त्यो ठाउँमा। यदि उठ्न सके राम्रै तगडा व्यक्ति सुती सुती सुन्न खोज्यो भने चाहिँ नगर्नु, देशना नगर्नु, त्यो चाहिँ अगौरव हुन्छ। आडेस लाएर सुन्नेलाई पनि नगर्नु, अघि लाने, त्यो पनि बिरामी नभइकन राम्रो सिधा बस्न सकिसकी आडेस लाएर मग्न भएर सुन्छ भने देशना नगरिदिनु। बुझ्नुभयो नि? अनि हजुर अँ गर्दै झुल्दैछ भने कोही देशना सुन्दैछन्, अँ गर्दा गर्दै आँखा टालिरहेका हुन्छन्, त्यो ठाउँमा पनि नगरिदिनु, त्यहाँ पनि देशना नगरिदिनु। अरे कोही ढम्म ध्यान बसेर गएर सुनेछन् भने पनि नगरिदिनु। र देशना गर्न नहुने विनयमा आउँछ त्यो। र कोही कोही ठाउँमा चाहिँ अबरमा परिन्छ, सबै जस्तो नयाँ धेरै हुन्छन्, बस्न जानेका हुन्नन्, उनीहरूको बसाइमा देशना गर्न हुँदैन, आपत्ति लाग्छ। अनि अब नयाँ छन् भन्ने भने बुझ्ने क्षमता छैन, उस्तै परे यति देशना गर्न पनि यत्रा कुरा गर्ने के ज्ञान त्यान आउँछ, झन् उस्तै परे अकुशल हुन्छ। कोही त्यस्तो ठाउँमा पनि पुगिन्छ। अनि त्यहाँ पुग्दाखेरि कसको छ राम्रो बसाइ त्यति मात्रै हेरेर त्यतिलाई मात्रै देशना गरेको भएर त्यो मनन गरेर गर्नुपर्छ। राम्रो बस्नेलाई मात्रै कोट्या गरेर लिएर उन अरूलाई चाहिँ होइन यतिलाई मात्रै भनेर पनि देशना गरिदिनुपर्छ। र अहिले भनेको देशना सुन्ने एरिया पद बुझ्नुभयो नि, स्वच्छन्द भने तापनि धर्ममा गौरव हुने बसाइ चाहिँ हुनुपर्छ। र अहिले सबै धर्ममा गौरव हुने अनुसारले स्वच्छन्द बस्न सक्नुहुन्छ। र देशना आरम्भ गर्नभन्दा अगाडि पहिला दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गर्छु। अहिले चाहिँ देशनाभन्दा पनि अलिकति धर्म श्रवणको नियमको बारेमा अलिकति भनी बताइदिएको। र अहिले जो हिजो एक दिन भोरिको भोजन दान भएको थियो, र हिजो एक दिन भोरिको भोजन दान मात्र नभइकन हिजो फुकेट साथै कसमवे थाइल्यान्डबाट अहिले श्रद्धालु उपासक उपासिकाहरूले दान गर्नुभएको थियो। उहाँहरूको सबै दान चाहिँ बर्मा पैसा 11,63,000 दान आएको छ, 11,63,000। यसमा चाहिँ अब टैजेटा एक दिनको चाहिँ 1,50,000, अनि साथै चुएबिया खेम्बो हटवे अरे 5,50,000। चुएबिया भन्ने बुझ्नुहुन्छ नि, नेपालीले के भन्ने त्यसलाई? नेपालीले कसो भन्ने अरे? मैले पनि जान्दिनँ, तमुले पनि जान्नु भएन, ठिकै छ। अब नजाने चुएबिया भन्दा बुझ्यो। मलाई चाहिँ यो सिडी नेपाल पुग्यो भने चाहिँ उहाँ अप्ठ्यारो पर्छ भनेर नेपालीमा पनि चाहिएको हो। र बस्ने सिँढी उदी ओछ्याउने, र हो त्यो ओछ्याउने चुएबिया हो। यो चाहिँ अहिले यहाँको लागि पनि चुएबिया त भइरहेछ, तर त्यो धेरै चिप्लियो अरे, वयाउसा धेरै लडे, भिक्षु लडे भन्न त भएन, म त लडेको त छैन त्यहाँ, तापनि भन्न पर्यो नि। धेरै लड्ने चाहिँ गङ्गा जमुना। र अहिले धेरै लड्ने हुँदाखेरि त्यसले धेरैलाई चिप्लो बनायो भनेर अलिकति खसरा खाले भएदेखि अन्तराय हुने थिएन। दिन प्रतिदिन भन्तेजीको पनि उमेर छिप्पिँदैछ, त्यो चाहिँ थप्पा होला है। भरे बुढोसकालमा लड्नुभयो भने हड्डी भाँच्यो भने फेरि जोडिँदैन भन्ने अर्थ पनि आउँछ नि त। त्यो चाहिँ लड्दीलाई थाहा छ नि पहिले। अनि भित्र येचोकाङ कुटीमा भित्र सबै त्यहाँ चुएबिया खेन गर्नको लागि भनेर उहाँहरूले 5,50,000 दान गर्नुभएको छ। अनि साथै अहिले यो बर्खबासको समय भएको हुँदाखेरि चिवर परिखर पनि दान गरिदिनु भनेर त्यसको लागि 13,000 र अहिले जो नयाँ योजना भइरहेको छ पानीको नयाँ योजना, अहिले जस्तै यहाँबाट धन्नै 1 माइल जति टाढा पर्छ होला पानीको मूल, त्यहाँबाट पानी ल्याउने योजना छ। र त्यसको लागि पनि 100 लाखको लगभगमा अड्कल भइरहेछ खर्च। अहिले त्यसको लागि पनि अहिले उहाँहरूले 4,50,000 दान गर्नुभएको छ पानीको लागि। र अहिले अब ती दानीदाताहरू अनि हिजो भोजन एक दिनभरिको दान अनि परिखरको लागि दान, साथै अहिले यो चोइबियाको लागि 5,50,000, साथै पानीको लागि 4,50,000, परिखरको लागि 13,000, भोजनको 1,50,000। यो चाहिँ थाइल्यान्ड फुकेट साथै कसमवे धर्ममित्रहरूबाट। र ती दानीदाताहरू पनि एकपालि म यहाँ नाम पढ्छु, त मैले चिनेका पनि हुनुहुन्छ कति साधुकार गर्नको लागि। सुमी पाण्डे 500 बाट, मैले पछिबाट बाट नभने पनि थाइल्यान्डको भन्नुन्जेल चाहिँ बाट भनेरै बुझ्नु होला ल। कमल रिना सुतार 250, अनिल पाण्डे 50, गीता अशोक सुवेदी सपरिवार 1500, जनशिलन धर्ममित्रबाट 900, टीका खडेलबाट 200, जमुनीबाट 200, शान्ति बुढाथोकी, अहिले चाहिँ यहाँ सबै फुकेटका हुनुहुन्छ यहाँ भने जति, शान्ति बुढाथोकी 200, कुसुम तान्ठुङ सपरिवार 500, भीमा सपरिवार 200, राज गुरागाई, राजन होला यहाँ राज गुरागाईमा छ, राजन गुरागाई 250, सञ्जय मितासु मोगोक 500। हुन त उहाँ फुकेटबाटै हो, उहाँले दिँदाखेरि मोगोकबाट दिनुभएको हुँदाखेरि मोगोकाले चिन्छन् भन्ने पनि हुन सक्ला, त्यो चाहिँ मैले भनेको नि। हिरा पोखरेल 100, जयन्ती देवी सपरिवार 500, चच लाला पौडेल 500, ङेङे कान्छा 500, पितृहरूलाई उद्देश्य राखी लीलावती खरेल 500, सीता कार्की सपरिवार 500, गीता दाहाल होला, यहाँ चाहिँ दाल भएको छ, हुन त दाल भने पनि बुझ्न त बुझ्नुहुन्छ नि होइन। गीता दाहाल, मैले चाहिँ अहिले यहाँ फेरि भनिदिनु परेको चाहिँ लेख्नेलाई थाहा होस् भनेर, पक्का पनि गङ्गा जमुनाले त होइन होला। दलबहादुर विष्णु अधिकारी 1114, बासु गौरीगिरी सपरिवार 520, जगन्नाथ दिपा निरौला 260, बाबुराम टिकामाया गिरी सपरिवार 570, यो चाहिँ फुकेटबाट। अनि कसमैबाट सीता रिजाललाई प्रमुख राखी विष्णुमाया पौड्याल सपरिवार। सीता रिजाललाई प्रमुख राखी भनेर आएको छ, हो त्यो चाहिँ 100। र दानीदाताको नाम उहाँबाट दिँदाखेरि कसरी भयो, उहाँले मेसेज पठाएर दिनुभएको होला। विष्णुमाया पौड्याल सपरिवार 500, नवराज पोखरेल 500, कमल साशङ्कर गिलानाको लागि 500, टीका ग्यावली 100, कुमारी पराजुली 100, प्रसाद पार्वती आचार्य सपरिवार 500, रामबहादुर ग्यावली 500, विष्णुमाया पोखरेल 200, अरुणा पौड्याल 100, रोशन रिजाल 200, विष्णु दुर्गा कार्की 200, रेणुका दुलाल 100। यो चाहिँ अहिले भनिएको कसमैबाट। र यो सबै बर्मा पैसाबाट हिसाब गर्दाखेरि अघि कति भने, कति अरे 63,000, कतिको सम्झिनु भएको छ भनेर। र साथै अब यो अहिले यहाँ अहिले यो शिविरमा दान गर्नुभएको यो चाहिँ च्याटबाट पितालाई उद्देश्य राखी गोपाल आचार्य आउतायाबाट पानीको लागि 2000, माता देवी मायालाई उद्देश्य राखी कृष्ण अधिकारी कौन्दाबाट पानीको लागि 500, दिपा पाण्डे चौफ्युबाट बत्तीको लागि 2000, दिपा पाण्डे च्याउख्युबाट नै फुलको लागि 10,000, श्यामु खुला ल्याउबाट औषधिको लागि 5,000, सुमन खुला ल्याउबाट फुलको लागि 5,000, सोनाम आचार्य आउछान्दाबाट फुलको लागि 2,000, लोकु लक्ष्मी पोखरेल ल्याउबाट बत्तीको लागि 5,000, राजन अर्याल सपरिवार ल्याउबाट शिविरको लागि 1,000, किशोर कुमारी पन्थी ल्याउबाट पानीको लागि 1,000, नानी मिना बन्जाडे काण्डबाट पानीको लागि 500, स्वर्गीय तिलबहादुरलाई उद्देश्य राखी तारा देवी गुरुङ सपरिवार सेवाबाट फुलको लागि 3,000, पानीको लागि 3,000, बत्तीको लागि 3,000, सङ्घ गिलानाको लागि 3,000, परियतीको लागि 3,000, पटिपत्तिको लागि 3,000 भनेर यसरी कतै बाँकी नराखिकन सम्पूर्णलाई पुग्ने गरी यहाँ दान भएको छ। र साथै सङ्घ गिलानाको लागि झकबहादुर कटवाल येबुबाट 5,000, चन्द्रमा पौडेल स्यान्डोबाट 5,000, राजन ग्यावाली आउँदायाबाट 3,000, बेलमाया पन्थ लुङ्गिनबाट 1,000, मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी कान्छी प्रधान तफामेबाट 5,000, रमेश सीमादेवी मरासिने काण्डबाट 1,000, एमु पोखरेल ल्याउबाट 10,000, स्वर्गीय मातालाई उद्देश्य राखी पितालाई प्रमुख राखी खुमानन्द आचार्य प्यौनेबाट 5,000, दुर्गा सुवेदी पामठेबाट 2,000 भनेर यस प्रकारले दान गर्नुभएको छ। र सबै दानेदाताहरूको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गर्नुहोस्। अलिकति धर्म श्रवणको नियम भन्दा र दानी दाताहरूको साधुकार गर्दा समय त निकै गइसक्यो र अहिले रहेको समय देशनालाई फेरि अगाडि बढाउँदै जान्छु। उपकारी अग्रमहापण्डित मोगोक स्याहार who Vimal भन्तेजीको उपनिषदलाई शिरोधार्य गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै आज 58 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर तेस्रो दिन हुँदैछ र देशना गर्दै आइएको लहर ज्ञानलाई अविद्याले छोपेको छ भन्ने विषयबाट अविद्याले ज्ञानलाई छोपेको छ। अविद्याका बोक्रा उक्काएर के गर्नुपर्छ? ज्ञान खुलाउनु पर्यो। अब जस्तै कि ज्ञानलाई अविद्याले छोपेको छ भनेदेखि अब यो अविद्यालाई हटाइदिएपछि ज्ञान भयो कि भएन? अविद्यालाई केले हटाउने भन्दा विद्याले, ज्ञानले हटाउने। अविद्यालाई विद्या भन्ने ज्ञानले हटाउन पर्दाखेरि अहिले अब अविद्याले छोपेको एउटा कर्मसक्रियता ज्ञानमा पनि छोपेको छ, एउटा नामरूप परिषद ज्ञानमा, एउटा पचय परेको ज्ञानमा, साथै विपश्यना ज्ञानमा, मार्ग ज्ञानमा अविद्याले छोपेको छ। र उता फल ज्ञान उता लामो नजाउँ अहिले। अब यसलाई मेसैसँग अविद्याका बोक्रा उक्काउँदै जान पर्यो। एउटा बोक्रो उक्काइयो भने एउटा अनुसारको ज्ञान भयो, दोस्रो बोक्रो उक्काइयो भने दोस्रो अनुसारको ज्ञान भयो। कर्मैले उक्काउन त पर्यो कि परेन? कर्मैले उक्काउँदै जानु पर्यो। र कर्म सक्रियता ज्ञानमा भइएको अविद्यालाई कर्म र कर्मको फललाई राम्रो गरे जान्ने बित्तिकै नै अविद्या उक्किएको हुन्छ, बोक्रो हटेको हुन्छ। कर्म सक्रियता ज्ञानमा भइएको अविद्याको बोक्रोलाई कर्म सक्रियता ज्ञान भयो भन्ने बित्तिकै अविद्याको बोक्रो छ त छैन। हिजो कर्म सक्रियता ज्ञानको बारेमा योगीहरूलाई संक्षेपमा त भन्ने बताइसके। त्यो कर्म भन्ने कहाँ हुन्छ अरे? मनमा। हुन त काय वचन मन, काय कर्म वचन कर्म मनोकर्म। प्रार्थना गर्दा पनि योगीहरूले काय कर्म वचन कर्म मनोकर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अनि के भन्नुहुन्छ? अज्ञानवश भई भनेको। अज्ञान भनेको कसलाई भनेको? अविद्याको कारणले गर्दा हो।
अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि, दोष भनेको के हो? कसुर। कुनै दोष, द्वेष, कसुर, कायबाट गरिएका कुनै कसुर छन् भने पनि, वचनबाट गरिएका कुनै कसुर छन् भने पनि, मनबाट गरिएका कुनै कसुर छन् भने तापनि ती कसुरहरूबाट सुविमुक्त हुनको लागि भनेर जो प्रार्थना गरिन्छ। अनि प्रार्थना गर्दाखेरि अहिले यो कसुरबाट मुक्त भइन्छ कि भइँदैन? प्रार्थना गरेपछि अहिले काय वचन मनबाट गरेका कसुरबाट मुक्त भइन्छ कि भइन्न? अघिको र अहिलेको कुरो मिलेन। एकपालि भइन्छ भन्नुभयो, फेरि सोद्धा भइन्न, अझै तीन पालिसम्म चाहिँ सोध्नु पर्यो। जस्तै काय कर्म, वचन कर्म, मनोकर्म, यिनी तीन कर्मले गरिएका कुनै दोष रहेछन् भने पनि ती दोषहरूबाट सुविमुक्त हुनको लागि अनि क्षमा याचना गर्दै, अभिमान रहित क्षमा याचना गर्दै वन्दना गरिन्छ कि गरिन्न? र ती दोषहरूबाट सुविमुक्त हुनको लागि, सुविशेष राम्रो प्रकारले विमुक्त छुटकारा हुनको लागि, दोषबाट मुक्ति हुनको लागि अभिमान झारेर वन्दना गरिन्छ भने दोषबाट, काय वचन मनका दोषबाट मुक्त भइन्छ कि भइन्न? कसो भन्नु अलि बुझिनँ, भइन्छ कि भइन्न? अरे अप्ठ्यारो पऱ्यो, के जवाब दिने दिने? यदि भइन्छ भनौँ भने विपश्यना किन गर्न परेको, प्रार्थना गर्दा भइहाल्थ्यो, सबैबाट मुक्ति भयो। भइन्न भनौँ भने पनि हामीले गरेको फाल्टु पो भएछ कि, अप्ठ्यारो भयो कि भएन? भइन्छ भन्न पनि गाह्रो पर्यो, भइन्न भन्न पनि गाह्रो पर्यो। अब भइन्न भने पर त यो फाल्टु हो कि भएन? हामीले गरेको यो फाल्टु हो, फाल्टु हो त? त्यसो भए मुक्ति भइन्छ? भइने जति भइन्छ, भइने जति नभइने चाहिँ। अब जस्तै घाउ लागेको, ठुलो घाउ लागेको छ भने दबाई त लगाइन्छ कि लगाइन्न? दबाई लगाएर घाउ सन्च हुने पनि हुन्छ, सन्च नहुने पनि, सन्च हुने घाउ पनि छन्, सन्च नहुने घाउ पनि, कुनै सन्च भएर दाग रहने पनि हुन्छ, कुनै सन्च भएर दाग पनि नरहने पनि हुन्छ। र अहिले केबाट चाहिँ मुक्ति भइन्छ भन्दाखेरि 10 प्रकारका उपकारीमा कुनै अपराध गरिएको छ भने, बुझ्नुभयो नि, कुनै अपराध गरिएको छ काय वचन मनबाट, दोष भनेको नै अपराध भनेको गरिएको छ भने चाहिँ त्यो अपराधबाट मार्ग ज्ञान फल ज्ञानलाई बन्द गर्ने, निर्वाणलाई बन्द गरेको हुन्छ त्यसले। हो, त्यो बन्द गर्नेबाट चाहिँ मुक्ति भइन्छ। बन्द गर्नेबाट चाहिँ जस्तै आफूले काय वचन मनबाट बुद्धो पचेक बुद्धन्छ अरहन्त अग सावको माता पितु गुरु सथा धम्म देशक चदायक, कति प्रकारका यिनलाई म्यामाले के भनिन्छ? खेमोन्जी भनेको के हो? उपकारी। यिनी उपकारी 10 प्रकारकालाई आफूले कुनै काय वचन मनबाट अपराध गरिएको छ भने हो त्यो अपराधले सिधै अपाय गिरिन्छ, अपराधले सिधै अपाय गिरिन्छ, निर्वाणलाई बन्द गरिदिइरहेको हुन्छ। तर आफू क्षमा मागेको छ भने निर्वाण बन्द गरेको खुल्छ, सिधै अपाय गिर्नीबाट पनि बचिन्छ। तर बस्ने पनि छ, नबस्ने पनि। अब देवदत्तको जस्तो ढुङ्गै गुल्टाएर अपराध गरेकालाई माफ माग्दैमा अब बच्छन् त तिनी? बच्ने पनि छ, नबच्ने पनि। र अहिले जस्तै कि एक ब्राह्मण जङ्गलमा त्यतिखेर भिक्षुहरू अब जङ्गलतिर चक्रमण गर्ने पनि हुनुहुन्थ्यो। भिक्षुहरू चक्रमण गर्नको लागि यसो सहरतिर बाङ्राङ बाङ्राङ हिँड्न सुहाउँछ त, राम्रो पनि देखिन्छ, दुनियाँ हिँडेका छन्। अब यत्तिकै चक्रमण भन्दै लाँस्याउ भन्दै यता सहरतिर जहीँ जहीँ हिँड्न त सुहाउँदैन नि त भिक्षुलाई, सुहाउँछ त? कामले ठक्क चिवर पारूपण गरेर बेरेर राम्रो प्रकारले इन्द्रियले कोही निमन्त्रण भएको ठाउँमा राम्रो इन्द्रियले हिँडेको चाहिँ सुहाउँछ। भिक्षाटनमा हिँडेको, भिक्षाटनमा हिँड्दाखेरिको सुहाउँछ। यत्तिकै बिना काममा यत्तिकै हिँडेको फ्याङफुङ्गे भएर हिँडेको चाहिँ सुहाउँछ। यदि आफ्नो स्वास्थ्यको लागि चक्रमण गर्न पर्यो भने मान्छे नआउने जङ्गलतिर यसो अलिकति शीतल जग्गा हेरेर चक्रमण गर्न पर्यो। अनि चक्रमण गरेर आफ्नो स्वास्थ्यको लागि शरीरलाई चक्रमण गराएर अनि ध्यान गर्न पर्यो। त्यस्तै बगैँचामा अब बगैँचा यिनीहरू रुखबुट्टाहरूको छत्र छाया पनि राम्रो भएको ठाउँमा भिक्षुहरू हुनुहुन्थ्यो, चक्रमण पनि कोही गर्दै हुनुहुन्थ्यो, कोही ध्यान बस्नलाई यसो हेर्दै हुनुहुन्थ्यो। अनि परबाट एउटा ब्राह्मण देखे, भिक्षुहरू मात्रै देखे, यसो हेर्छन् जताततै भिक्षुहरू। अनि तुनको मनमा भइगयो, यी कस्तो बिकामे हुनु आएर भिक्षुलाई नि त के भयो अरे, बाँदर जस्तो जङ्गल जङ्गल हिँडेका छन् भनेर फट्टै मुखबाट निकाले। बाँदर जस्तो अरे जङ्गल जङ्गल हिँडेका छन्। कसले सुन्नु भन्दा भगवान्ले सुन्नुभयो। भगवान्ले त फेरि मसिनो बोली पनि सुन्नुहुन्छ कि सुन्नुहुन्न? बोल्दै नबोलेको त्यो मनलाई त देखिसक्नुहुन्छ। कमिला टन्डा गरेको पनि भगवान्का कानमा सुन्नुहुन्छ कि सुन्नुहुन्न? दिव्य श्रोता कान हो नि त। जुम्राहरू हल्ला गरेको पनि भगवान्को कानमा। अब तपाईँ हामीले जुम्रा मार्न लागेको बेला मलाई नमार्नुहोस् भनेर जति नै कराए पनि हामीले सुनिन्छ त? नसुन्दाखेरि मारिन्छ। यदि कराएको सुन्ने भने हामीलाई पनि दया त जाग्थ्यो नि, तर हाम्रा कानले नसुन्दाखेरि सजिलै मारिन्छ कि मारिन्न? भगवानका दिव्य श्रोता कानले सुन्नुभयो, ए यिनी ब्राह्मण, यिनी ब्राह्मण भिक्षुहरूलाई त्यत्तिकै अरहन्तलाई अपराध बोले। यो अपराध बोलेकोले गर्दाखेरि यी ब्राह्मण अब धेरै दिन छैन, यिनको आयु पनि सकिन लाग्यो। यही बगैँचामा यिनी बाँदर हुन्छन्, यदि आएर माफ माग्यो भने यिनी बाँदर हुन पर्दैन भगवान्ले। अनि भिक्षुहरूले त्यो भगवान्ले बोल्नुभएको कुरा सुन्नुहुन्छ। भिक्षुहरूले सुन्दाखेरि यिनी को ब्राह्मण हुन् अनि खोजी भयो। खोजी हुँदाखेरि अनि एक कान दुई कान गर्दै त्यो ब्राह्मणको कानमा त्यहाँ मान्छेहरूले पुर्याइदिए, उपासकहरूले, ए ब्राह्मण बाँदर हुन्छ अरे गएर माफ माग, माफ माग्यो भने बाँदर हुन पर्दैन। हो त मैले ठिकै त भनेको अरे, अझ उल्टै। अनि त्यो काम न काजसँग जङ्गल जङ्गल हिँड्ने हो अरे, ठिकै त भनेको हो। अभिमान, अभिमान, गल्तीलाई गल्ती गरेको बताइदिँदा पनि स्वीकार गर्न नसक्ने ब्राह्मण थिए कि थिएनन्? थिए कि थिएनन्? थिए भनेदेखि अहिले पनि हुन्छन् नि, ख्याल गर्नु। कोही स्वीकार गर्न सक्ने पनि हुन्छन्, स्वीकार गर्न नसक्ने पनि हुन्छन्। आखिर स्वीकार गर्न नसक्ने हुँदाखेरि ती ब्राह्मण मरेर बाँदर नै हुन पर्यो। तमहरूले गल्तीलाई गल्ती बताइदिँदा स्वीकार गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नु भएन भने के हुनपर्छ? ख्याल गर्नुहोला। अनि ती ब्राह्मणले अपराध बोली गए, बाँदर जस्तो जङ्गल जङ्गल भनेर फट्टै मुखबाट निस्क्यो। हुन त त्यहाँभन्दा धेरै त भनेका होइनन्, धेरै भनेका त होइनन्। अब एउटा रक्सी मातेर हिँडेका व्यक्तिलाई यो बाँदर जस्तो हिँडेछ भने पार ऊ त जडिया एक पहिल्यैदेखि नै शील छैन भनेदेखि ती व्यक्तिलाई भनेको कसुर सानो मात्रै हुन्छ। यता त अरहन्त के हो? अरहन्त, अरहन्त, अरहन्तलाई भनेको कसुर चाहिँ उसले थोरै भने त पनि कसुर ठुलो भइदियो। कसुर कस्तो भइदियो? त्यही भएर दान गर्दाखेरि शील नभएको व्यक्तिलाई दान गरेको र शील भएको व्यक्तिलाई दान गरेको धेरै फरक छ। बुझ्नुभयो नि? शील भएको व्यक्तिलाई दान गरेको र सेख पुगल विपश्यना ध्यान गर्ने व्यक्तिलाई दान गरेको कति हो कति फरक छ। ध्यान गर्दै गरेको सेख विपश्यना व्यक्तिलाई दान गरेको भन्दा श्रोतपन्नलाई दान गरेको, श्रोतपन्नलाई दान गरेको भन्दा सकृतगामी, अनागामी, अरहन्तसम्म हो भने त त्यसको फल असङ्ख्यबाट पनि गणना छैन, हिसाबले पुग्दैन, त्यति फल छ। भने अहिले शील नभएको मान्छे मारेको र शीलवान मान्छेलाई मारेको पापमा पनि त्यस्तै फरक छ कि छैन? शील नभएको व्यक्तिलाई अपराध गरेको र शील भएको व्यक्तिलाई अपराध गरेकोमा कसुर पनि फरक छ कि छैन? त्यही भएर माता पिता चाहिँ फेरि शील होस् या नहोस् आफूमाथिको मित्री करुणाको उपकार ठुलो भएकोले गर्दाखेरि शीलै नभए तापनि अपराध गरियो भने कसुर ठुलो हुन्छ। बुझ्नुभयो नि? अहिले ती ब्राह्मणलाई गएर माफ माग भन्दा पनि मैले माफ माग्दिनँ, मैले के गल्ती गरेछु र, जस्तो देखे त्यस्तै भने, जस्तो देखे अनि त्यस्तै त्यस्तै उचाल्ने मूर्खहरू पनि हुन्छन् नि त। फेरि जस्तालाई त्यस्तै साथी मिल्छन् कि मिल्दैनन्? जस्तालाई तमहरू जस्तो हुनुभयो त्यस्तै साथी चाहिँ पाउनुहुन्छ। पिर नगर्नु जुन ठाउँमा पनि नि, मूर्खपनाले हिँड्नुभएछ भने त्यस्तै साथी पाउनुहुन्छ। साँच्चै धम्मवादी पुग्गल हो, असली धम्मवादी पुग्गल भएर हिँड्नुभएको छ भने, धम्मवादी भन्ने बुझ्नुभयो नि, तयादमा पिपी भएर हिँड्नुभएको छ भने त्यस्तै साथी पनि पाउनुहुन्छ। जस्तालाई तस्तै त मिल्छ कि मिल्दैन? ए मेरा साथी कम्ती त छैनन् भनेर फुरुक्क चाहिँ नपर्नु, आफू कस्तो छु र कस्ता मिलेका छन् त्यो चाहिँ बुझ्नुपर्छ। अनि ती ब्राह्मणतिर पनि ठिकै त हो तपाईँले भन्नुभएको हो नि भनेर त्यतापट्टि ठाउँ खाने गर्ने पनि थिए। ठिकै त, यति पनि भन्न हुन्न अरे र के त्यति भन्दैमा माफ माग्नु? उचालिदिने पनि हुन्छन् कि हुन्नन्? किन उचालिदिएका हुन्? पछारिनको लागि। अलिकति उचालिदिने भने बल्ल जोडले पछारिन्छ नि त, नउचालिने भने त पछारिन कम्ती हुन्छ। अलि धेरै उचालिदिने भने चाहिँ के हो? त्यही भएर कोही उचाल्ने आयो भनेदेखि बुझ्नुहोस्, मलाई चाहिँ अलि जोडले पछार्न हो भनेर त्यसलाई गएर मैसोए गाउँ भन्ने सम्झिनु होला, बर्बाद हुन्छ। संसारमा मूर्ख र ज्ञानी के धेरै छन् अरे? कसले भनेको यो? सारीपुत्रका गुरु बेलट्ठ नाटपुत्र, सञ्जय बेलट्ठ नाटपुत्र भन्नुभयो नि, सञ्जय बेलट्ठ नाटपुत्र, छोटकरीमा सञ्जय। पहिला सारीपुत्रले शासन नभेट्दैका गुरु। गुरु अहिले त भगवान उत्पत्ति हुनुभयो, भगवान बुद्ध उत्पत्ति हुनु भने मामुली कुरा होइन गुरु, अहिले जाम हामी भगवानको शरण परौँ। अनि आफू गुरु भइएको छ कसरी जाने? उनले के जानेका छन् र? अलिकति जानेर गुरु गरेका व्यक्तिलाई त्यो अभिमान त हुन्छ कि हुन्न? अलिकति पढे भन्दैमा अलिकति धेरै धाक लगाउने पनि छन् कि छैनन्? अनि त्यहाँबाट भगवानलाई उनले चिन्न सकेनन्। सारीपुत्रले त त्यतिखेर धर्म स्रोतपन्न ज्ञान पाइसक्नुभयो, चिन्नुभयो। मद्गोल्यानले ज्ञान पाइसक्नुभयो, चिन्नुभयो। गुरु जाम, हामीलाई पनि गुरुको उपकार छ, त्यसो हुँदाखेरि भगवानको दर्शन गर्न जाम, भगवानको शरण पर्न जाम। म जान्न, म जाने भने मलाई दुनियाँले के भन्छ, मलाई कसो हो, भोलि मलाई पानी बन्द गर्यो भने त्यसरी त भनेनन्, त्यो चाहिँ मेरो थपुवा हो। हिजो आज हो भने त त्यो पनि आउन सक्छ नि त, होइन? हिजो आज अलिकति गुरु गरेका व्यक्तिलाई अप्ठ्यारो हुन्छ कि हुन्न? ए त्यहाँ जाने होइन, त्यहाँ जाने भने अरूले के भन्छन् भन्ने पनि छ नि त। राम्रो ठाउँमा जाने भने अरूले के भन्छन् अरे? ठग्न ढाँट्न छल कपट गर्न जाने भने चाहिँ के भन्छन् भन्दैन कसैले पनि, भन्छन् त। अहिले भगवानको शरण पर्नलाई गाह्रो पर्यो। अनि सारीपुत्रले गुरु भगवान उत्पत्ति हुनुभयो भनेपछि अब सत्य धर्म फैलिन्छ है, अब सत्य धर्म फैलियो भने तपाईँ एक्लै छोडिनुहुन्छ। सारीपुत्रले अलिक कडाइ हिसाबले भन्न पर्यो, आखिर तपाईँ एक्लै छोडिनुहुन्छ नि गुरु। ए सारीपुत्र, संसारमा विद्वान र मूर्ख के धेरै छन् भन्दा मूर्ख नै धेरै छन्। हो, विद्वान जति तिम्रो जस्ता विद्वान सबै बुद्धसँग पुग्छन्, मूर्ख जति चाहिँ मसित रहन्छन्। त्यसो हामी त्यतिखेर भगवान बुद्धसँग पुग्यो, हामी कोसँग छोडिएका रहेछौँ? सञ्जयसँग। अहिले त धन्न अलिअलि पारमीले डोराउँदै ल्यायो नि त, ल्यायो कि ल्याएन? अहिले डोराउँदै ल्याएका, अलिकति डोराउँदै ल्याएका चाहिँ फेरि भगवानको शरणमा आइपुग्छन्। त्यति मात्रै जाऊँ, त्यहाँबाट उता चाहिँ नभनौँ। र अहिले अब संसारमा विद्वान मूर्खमा हेर्ने भने मूर्ख नै धेरै हुन्छन्, शीलवान व्यक्ति र दुश्शील व्यक्ति हेर्ने भने दुश्शील नै धेरै हुन्छन्। पञ्चशील पालन गरेका व्यक्ति र पञ्चशील पालन नगर्ने व्यक्ति कुनै धेरै हुन्छन्? पञ्चशील पालन गर्ने व्यक्ति एक सौमा कतिजना जति छन् होला? एक हजारमा कतिजना जति छन् होला पञ्चशील पालन गर्ने व्यक्ति? अच्छा, एक लाखमा कतिजना जति छन् होला? एक लाखमा कतिजना जति छन् होला? एक लाखमा एकजना पाइन्छ होला? संसारबाट हेर्नुहोस् त, एक लाखमा एकजना पाइयो भने चाहिँ भाग्य। अहिले यहाँ योगी भोरीमा पञ्चशील राम्रो पालन गर्ने कतिजना पाइन्छ होला? अब यहाँबाट शिविर भ्याइएपछि त जानुहुन्छ नि, होइन? जानुहुन्छ कि जानुहुन्न? शिविर भ्याएपछि त आफ्नो घर जानुहुन्छ, ठाउँै जाने जानुहुन्छ। अनि त्यहाँबाट सधैँभरि पञ्चशील बलियो पालन गर्ने यहाँ योगी भोरीमा कतिजना जति पाइन्छ? भयो, त्यति बुझ्नु भन्ने कुरो भयो। र संसारमा सारीपुत्रले पनि सञ्जयलाई कति कोसिस गर्दा पनि भएन। हे सारीपुत्र, संसारमा विद्वान र मूर्ख के धेरै छन्? त्यो त मूर्ख नै धेरै छन् नि। त्यसमा ती जति सबै मसँग रहन्छन्, मसँग मान्छे कम्ती हुन्छन् भनेर तिमीले पिर नगर, कम्ती हुँदैनन्, मेरो आयस्ता पनि घट्दैन, तिमीले पिर नगर, म भोके मर्दिनँ भन्ने खाले नि त। चेला छौन्जेल त मर्छन् त, चेलाहरू छन्, मान्ने व्यक्ति छौन्जेल त यताउताबाट दान पनि हुन्छ, गर्दा भोके मर्छन् त। अनि यताउताबाट दान पनि आउन छोड्यो भने अनि आफू पनि एउटा दाउ फरुवा बोकेर हिँड्न पर्ने पुग्छ नि तिनी पनि। तर अहिले त मूर्ख धेरै छन्, तिमी पिर नगर सारीपुत्रलाई, जाउँ। त्यति गर्दा पनि अब गुरुलाई केही सेप नलाग्दाखेरि आखिरी गुरु मिथ्या दृष्टि भए भनेर उनकै पछि लागेर म पनि मिथ्या दृष्टि हुने भने त मूर्ख हुन्छु। त्यसो हुँदाखेरि मिथ्या दृष्टि गुरुलाई बुझाउनतिर लाग्ने हो, बुझ्दैनन् भने त्याग दिने हो, बुझ्दैनन् भने किन उहाँ त सम्मादृष्टि हुनुभयो नि त। सम्मादृष्टिसँग तुलना गरेर हुन्छ त? सम्मादृष्टिसँग तुलना गरेर हुन्न। बुझाउन कोसिस गर्ने हो, बुझ्दैनन् भने त्याग दिने हो, डुब्ने चाहिँ होइन। जस्तै पानीमा डुबेको व्यक्तिलाई पानीबाट बचाउन कोसिस गर्ने हो, बचाउन कोसिस गर्दा आफैलाई गाड्न खोज्छ भने चाहिँ छोडिदिनुपर्छ, सँगसँगै आफू पनि मर्न ठिक छ त हो। त्यसरी सारीपुत्रले पनि त्याग्न पर्यो। त्यसो हुँदा संसारमा विद्वान भन्दा मूर्ख धेरै छन्। अहिले अब ती ब्राह्मणले मैले कहाँ गल्ती गरेँ, मैले ठिकै त भनेको, कहाँ गएर माफ माग्छु र? अरहन्तसँग माफ माग्न गाह्रो भएको नि त। उनले के अपराध बोले अरे? बाँदर जस्तै भएर। अनि त्यहाँबाट कसैले होइन माफ माग्नु, विद्वानहरू पनि छन् नि कोही त होइन, माफ मागेको गल्ती खान गएर माफ मागिदिएको राम्रो हो। तपाईँले गएर माग्नुहोस् न, उल्टै जवाब दिन्छन् फेरि नि त्यस्ता व्यक्ति। राम्रो भन्ने, राम्रो सम्झाउने व्यक्तिलाई विरोध देख्छन्, विरोध गर्ने व्यक्ति पनि छन्। त्यही भएर अकृति ऋषिले पनि भनेका छन् नि, सम्मावुत्ता सम्मावुत्ता पकुपति हो। राम्रो प्रकारले सम्झाउन बुझाउन खोज्दाखेरि उल्टै रिस राख्छन्, आएर जान्ने हुने ठुलो पल्टेको। त्यस्ता व्यक्ति पनि थिए, त्यस्ता व्यक्ति पनि कोही कोही चाहिँ माफ माग्न पर्दैन, यति कुरा अब मा त्यस्तो त मैले नराम्रो चेताएर पनि भन्नुभएको होइन, यतिको त केही हुन्न भनेर केही हुन्न भनिदिने पनि छन्। ठिकै त हो तपाईँले भन्नुभएको भन्ने पनि, अनि ठिकै त हो भन्ने तिनलाई त्यस्तै साथी धेरै मिले, माफ माग्न आएनन्। पछि त साँच्चै बाँदर भए, मरेर साँच्चै नै के भए? त्यही भएर काय वचन मनले अपराध, अहिले हुन त उनले मनमा भएरै यहाँ वचनमा निस्केको हो नि त। अपराध बोलिदिँदाखेरि त्यो बोलीको अपराधलाई उनले फेरि गएर माफ नमागेकोले गर्दाखेरि निर्वाणको बाटो पनि बन्द भयो, स्वर्गको बाटो पनि बन्द भयो। यदि माफ मागेका थिए भने, विपश्यना नगरे तापनि माफ मागेका थिए भने स्वर्गको बाटो बन्द भएको त थिएन नि, थियो त? स्वर्गको बाटो बन्द भएको त थिएन नि विपश्यना नगरे तापनि। र माफ मागेका थिए भने स्वर्गको निर्वाणको बाटो त खुल्ला नै रहन्थ्यो, आचरण गर्न सके सके अनुसारले जान्थे। तर उनले माफ नमागेकोले गर्दाखेरि अहिले बाँदर नै हुन पर्यो। त्यसो त ओकास वन्दना खेरा जाँदैन भन्ने कुरा। अहिले यहाँ ओकास वन्दनालाई भन्दा भन्दै हाँगो लगाएको लामो गयो। र ओकास वन्दनाले कतिपय आफूले माफ माग्दाखेरि माफ मिल्ने पनि हुन्छ। त्यही भएर त अब ओकास ओकास कतिपयले भन्नुहुन्छ, ओकास भनेको त बुझ्नुहुन्छ नि, भरे उता थाहा नै छैन, ओकास ओकास गरेर ढोकेर त्यो त हुन्न नि त। ओकास भनेको नि मलाई अवकाश प्रदान गर्नुहोस् भन्नुभयो नि। अवकाश थाइले मलाई अवकाश प्रदान गर्नुहोस्, मलाई मौका दिनुहोस्। के हो? के को लागि मौका? म वन्दना गर्छु, किन मेरा अपराधलाई क्षमा माग्छु, अनि बल्ल मौका दिन पर्यो। अनि त्यो वन्दना गर्दाखेरि यता मनन गरिदिने पनि हुनु पर्यो, अब वन्दना गर्दैछन्, मनन गरिदिने पनि हुनपर्छ। उसले वन्दना गर्दै गरेको थाहा पनि हुनपर्छ। भरे उता फर्केकालाई गरेर ढोकेर गएर त त्यो केही पनि उता पनि सुन्दैनन्, मनन पनि हुन्न, केही पनि आइआउटै हुन्न। बुझ्नुभयो नि? ओकास भनेको नै मलाई अवकाश प्रदान गर्नुहोस्। एक पालि नभइकन अझ तीन पालिसम्म, एक पालिमा सुन्नुहुन्न कि भनेर अझै गौरव बनाउला दुई पालि, दुई पालिबाट पनि अझ त्यसको लेनदेन हुनको लागि तीन पालिसम्म। अनि त्यहाँ बल्ल उहाँ प्रदान गरेपछि काय कर्म, वचन कर्म, मनोकर्म, ममाथि हुने काय वचन मनबाट कुनै बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, उपासक उपासिकाहरूले गुरु, आचार्य, माता पिता इत्यादि सम्पूर्ण उपकारीहरूमा कुनै अपराध बोलेको, अपराध गरिएको, अपराध चिताएको, कसुर भइएको छ भने पनि ती कसुरहरूबाट सुविमुक्त हुनको लागि अभिमान रहित भएको अभिमानलाई झारेर अभिमान रहित त्यसरी वन्दना गर्छु। अनि वन्दना अब गराई खानेले पनि ठिक्क मनन गरेर क्षमा माग्दैछन् बुझेर भित्रबाट क्षमा पनि दिनुपर्छ। दिएन भने नदिनेको कसुर हो। फेरि क्षमा नदिएदेखि नदिनुको कसुर हो, दिनुपर्छ जसलाई पनि। तमोले पनि जसलाई पनि क्षमा दिनुपर्छ कि पर्दैन? पर्छ। खुल्लो सही भन्ने कुरा खुल्लोटे गर्ने चाहिँ हरदम हुनुपर्छ। यदि आफूले खुल्लोटे गर्न सक्यो भन्ने बित्तिकै आफैलाई हलुङ्गो हुन्छ। जसलाई चाहिँ खुल्लोटे गर्न सकेको छैन, क्षमा दिन सकेको छैन भने कसलाई भारी हुन्छ? क्षमा दिने बित्तिकै कसलाई हलुङ्गो हुन्छ? त्यही भएर दिएन भनेदेखि आफ्नो कसुर रह्यो, उपट्टिको कसुर उसले त आफ्नो काम गर्यो, तर यतापट्टिको चाहिँ रह्यो। अब क्षमा दिनुपर्छ कि पर्दैन? र त्यसरी बुद्ध पचेको बुद्धन्छ अरहन्त अग्र श्रावको माता पितु गुरु सत्था धम्म देशक च दायको, यिनी 10 प्रकारका उपकारीहरूलाई काय वचन मनबाट कुनै अपराध गरिएको, बोलिएको, अपराध चेताइएको भए पनि ती कसुरले निर्वाणलाई बन्द गरेको हुन्छ। केलाई बन्द गरेको हुन्छ? निर्वाणलाई बन्द गरेको हुँदाखेरि हो यो निर्वाणको बाटो बन्द नहुनको लागि, जो आफूले राम्रो काम गर्ने बाटोमा रोकावट नहुनको लागि आफूले क्षमा माग्दैपछि चाहिँ बाटो बन्द हुँदैन, खुल्ला रहन्छ। बुझ्नुभयो नि? खुल्ला रहन्छ। अब जस्तै कि आफूले मान्छे मारिएको छ आएर ओकास ओकास गरेर त्यो पाप सबै काटिने त होइन नि। बुझ्नुभयो नि? सबै पाप काटिने त होइन। तर जुन मारेकोले अकुशल भए तापनि फेरि वन्दना गरेर माफ मागेर आचरण गरिएको छ भने निर्वाण बन्द गरेको छैन। आचरण अगाडि पुग्यो भने अपायलाई कटेर जान सकिन्छ। जुन अपायमा डुब्ने बाटोलाई कटेर गइयो भने त फर्केर आउनु पर्यो त। तर कटेर जान सकिएन भने त आफ्नो सम्पत्ति त छँदैछ। बुझ्नुभयो नि? अपायलाई कटेर जानुपर्छ। अपाय कहाँ छ र कसरी कट्ने भन्ने पनि तमोले टाढा नसोच्नुहोस्। अपाय कहीँ पनि छैन, यही हो। अपाय गमेती ती पाप, यिनी पापहरू सबै अपाय लैजाने पाप हुन्। बुझ्नुभयो नि? अपाय जान पर्यो भनेदेखि अपाय जाने कागै कहाँ छ भन्दाखेरि यही मनमै छ। यहीँबाट हटाइदिए जान पर्यो त। अपायलाई यहीँबाट कटाइदिने हो। ए यहाँ अपाय छ भने म भाग्छु भनेर त दगुरेर हुँदैन। अपाय पुर्याउनमा विशेष के छ भन्दा मिथ्या दृष्टि र विचिकित्सा, शङ्का र विचिकित्सा हो। मिथ्या दृष्टि छ भने दृष्टि सम्पयुक्त तृष्णासँगै आइराखेको हुन्छ, दृष्टिमा सँगै हुने तृष्णा हुन्छ। दृष्टि हट्ने बित्तिकै दृष्टिसँग सँगै उत्पत्ति हुने तृष्णा पनि हटेको हुन्छ। बुझ्नुहुन्छ नि? कडापनाको हटेको हुन्छ। अपायमा प्रतिसन्धि फल दिने जति दृष्टि हट्दाखेरि हटेको हुन्छ। हुँदाखेरि यहाँबाट यो मिथ्या दृष्टि र शङ्कालाई यहाँबाट हटाइदिने बित्तिकै अपायबाट बच्यो, अपायमा गिर्न परेन। अनि यता आफूले जो कसुर गरेकालाई क्षमा याचना गरेर बाटो खुलाइयो, खोलेर यो दृष्टि र विचिकित्साको सिमाना कटेर गइयो भन्ने बित्तिकै यताको सिमाना कट्ने बित्तिकै उता कुन गोत्रमा पुगिन्छ अरे? पुथुजन भूमिबाट कटेर आर्य भूमिमा पुगिन्छ। आर्य भूमिमा पुग्ने बित्तिकै कटियो, अब अपाय गिर्न पर्दैन। अनि तिनी कर्म पनि फल दिन पाएनन्, किन भन्दा उसको सिमानाबाट कटेर गए। सिमानाबाट कटेर जाँदाखेरि ती कर्म त्यत्तिकै हौसिन्छन्। ती कर्म बिउ त बन्यो, तर जुन रोप्ने ठाउँ भेटेन, बारी जलमल नहुँदाखेरि त्यो बिउ चाहिँ सडेर जान्छ। बुझ्नुभयो नि? र अहिले क्षमा मागेको जो ओकास वन्दना गरेकोमा अहिले अब ओकास वन्दना क्षमा मागे अनुसारले क्षमा मिलेर कसुरबाट बस्ने पनि छन्, कोही अब फल दिने कर्महरू दिने पनि छन्। त्यसो हुँदा क्षमा त गल्ती गरे गरे अनुसारले माग्न पर्ने कर्तव्य छ कि छैन? कर्तव्य छ। अहिले त यहाँ त एकपालि बसेपछि सिल दिने बेला सधैँ दिनको एकचोटि त ओकास वन्दना गरिरहनु भएको छ। गर्नुभएको छ कि गर्नुभएको छैन? घरमा माता पितालाई पनि वन्दना गर्नुभएको छ? घरमा माता पितालाई ओकास वन्दना गर्नुहुन्छ कि गर्नुहुन्न? ओकास वन्दना भनेको जान्नुभयो नि? माता पितासँग अवकाश माग्न पर्यो। अवकाश माग्नको लागि पहिले आसन राम्रो ओछ्याइदिएर चाहिँ राखेर मलाई एकैछिन वन्दना गर्छु है, मौका दिनुहोस् भनेको नै अवकाश मागेको। काय कर्म, वचन कर्म, मनोकर्म आदि तीन कर्मले कुनै अपराधहरू चिताएको, अपराधहरू बोलेको, अपराधहरू गरिएको छ भने पनि ती कसुरहरूबाट सुविमुक्त हुनको लागि अभिमान रहित क्षमा याचना गर्दै वन्दना गर्दछु भनेर मातापितालाई पुगेको पुगेन? त्यहाँ चाहिँ बुद्ध रत्न धर्म रत्न परेन, मातापितालाई त्यसरी गरे पनि हुन्छ। र मातापिताले पनि हुन त क्षमा दिने रहनुभएको थियो, आफूले पनि मागिदिँदाखेरि आफूपट्टिको कर्तव्य पुरा भयो। उता खोल्नोटे गरेका हुँदाखेरि मातापिताको कर्तव्य पुरा भइसकेको छ, आफूले क्षमा मागेकोले गर्दा आफूपट्टि बल्ल पुरा हुन्छ। आफूले क्षमा नै मागेको छैन, उताबाट क्षमा दिएकाले त हुँदैन। बुझ्नुभयो नि? के देवदत्तले ढुङ्गो गुर्काएर ढुङ्गो गुल्टाएर भगवानलाई चोट पुर्याउँदाखेरि भगवानले क्षमा दिनुभएको थिएन र? क्षमा दिनुभएको थियो नि। तर उत्तिखेर उनले क्षमा माग्नुपर्छ भन्ने थाहा भयो, झन् पछिबाट गएर सङ्घभेद कर्म गराए, पछिबाट गएर सङ्घभेद गराए। त्यतिखेर त मैले गल्ती गरेको छैन हुन्छ नि त। गल्ती गर्दैछ, पाप गर्दैछ भने आफूलाई पनि अकुशलले साथ दिइरहेको बेलामा आफूलाई अन्धो बनाइरहेको हुन्छ अविद्याले। केले हो? त्यही भएर अविद्याको बोक्रो नउकाउन्जेलसम्म अन्धो जिन्दगीबाट आँखा खुलेर आउँदैनन्। पाप गरिरहेको भने पाप गरेको थाहा नै छैन, मैले गर्दै गरेको काम के हो भन्ने थाहा नै हुँदैन। त्यसकारणले यो बोक्रोलाई पहिले सुरु उकाउनु पर्छ र कर्म सकृत ज्ञानमा भइएको बोक्रो पहिला उकाउनु। काय कर्म, वचन कर्म, मनोकर्म, कर्म तीन प्रकारले। यिनी काय वचन मनबाट कसुर गरे कसुर अनुसारको अपायमा भोग्नुपर्छ। काय वचन मनबाट पुण्य गरे पुण्य अनुसारले सुगतिको भोग्न पाइन्छ। काय वचन मनलाई पवित्र राखेर आचरण गरेर ज्ञानले क्लेशबाट मुक्ति भए निर्वाण पुग्न सकिन्छ। बुझ्नुभयो नि? र अहिले अब योगीहरूमा कर्म सकृत ज्ञानको बारेमा त अब यो विशेष भन्न परेन, यो शासन बाहिर पनि यो छ, शासन बाहिर पनि छ, शासनभित्र पनि छ। र अलिअलि भएको र राम्रो प्रकारले भएको मात्रै फरक हो। राम्रो कर्म गरे राम्रो फल मिल्छ भन्दाखेरि आफूले गरिएको काय वचन मन यिनी तिनटैलाई हेरेर के गर्दैछु, गरेकोमा कल्याण छ छैन, राम्रो छ छैन, त्यसलाई मनन गर्ने बित्तिकै कर्मलाई थाहा हुन्छ कि हुन्न? मनमा लोभ दोष मोह छ कि छैन, मनमा क्लेशको आधारबाट काम गरेको हो कि होइन, मनन गर्ने बित्तिकै थाहा भइहाल्छ। नराम्रो मन छ भने नराम्रो चेतना भइरहेछ, नराम्रो चेतनाले नराम्रो कर्म भइरहेको छ, मनोकर्म। त्यही नराम्रो कर्मबाट बोलियो भने बोलीमा पनि नराम्रो बोली हुन्छ। त्यस्तै कायमा पनि पाप कर्महरू भएर जान्छ। र एक चित्तलाई सुरक्षा गर्ने भने सम्पूर्ण सुरक्षा गरेको हुन्छ भनेर हिजोको अन्तिम समयमा त्यहाँ पुगेको थियो। चित्ते रक्षिते काय कमम्पि वाचा कमम्पि मनो कमम्पि रक्षितमेव होति। छोटकरीमा भन्दाखेरि एउटा चित्त रक्षा गरियो भने काय वचन मनलाई नै रक्षा गरेको हुन्छ। अनि हो यो चित्तलाई समाधिले मात्रै सक्छ, शीलले सक्दैन। चित्त सुरक्षा गर्नलाई समाधिले मात्रै सक्छ। केले सक्छ? समाधिले मात्रै सक्छ। त्यसकारणले योगीहरू समाधि पनि कोसिस गर्दै हुनुहुन्छ, हुनेलाई अलिअलि हुँदैछ, कोसिस गर्ने गरी नै रहनु भएको छ। कोही समाधिबाट समाधिको आड लिएर कसैले प्रज्ञाबाट खण्ड परमार्थलाई हेर्नेले पनि हेर्दै हुनुहुन्छ। र जे होस् आफ्नो क्षमता अनुसारले आचरण त भइरहेको छ। चित्तलाई दिन प्रतिदिन बलियोपना त बनाउँदै हुनुहुन्छ होइन योगीहरूले? हिजो अस्तिभन्दा आज अलिकति बलियो जस्तो भयो कि भएन? बलियो भयो कि भएन भन्दाखेरि यहाँ त्यही थाहा हुन्छ नि कतिको भाग्न सकेको छ नि। भाग्दैछ भने त अझै बलियो भएको, पहिलाको जति त भाग्दैन भनेपछि अलिक त बलियो भयो, अलिक त बलियो भयो कि भएन होला। र विशेष गरी कर्मसगरता ज्ञानमा भइएको अविद्याको बोक्रो पहिला उक्काउनु। यो बोक्रो उक्काइयो भने योगीहरू अहिले कर्मसगरता ज्ञानमा भएको बोक्रो त योगीहरू उक्काउनु भयो नि। यति जस्तो त मलाई विश्वास त छ कि छैन? विश्वास छ नि। अर्को जन्मको कारण पनि अहिले गरेको कर्म हो नि। अहिले यो शरीर मिलेको पनि पूर्वको कर्मले, अहिले पनि अहिले गरेको कर्म अनुसारले फेरि जन्म लिनु भोग भोग्न पर्ने छ कि छैन? कर्मले अहिले जो भव दिन्छ भोग दिन्छ, दुई प्रकारको। राम्रो कर्म हो भने भव सम्पत्ति भोग सम्पत्ति, नराम्रो कर्म गरिएको छ भने भव विपत्ति भोग विपत्ति। भव विपत्ति भनेको जान्नुहुन्छ नि? भव विपत्ति भनेको दुर्गतिको जन्मलाई भनेको, भोग विपत्ति भनेको दुःखको भोगलाई भनेको। भव सम्पत्ति सुगतिको भवलाई जन्मलाई, भोग सम्पत्ति राम्रो सुख भोगलाई। र यसरी कर्म अनुसारले तपाईँ हामीले जन्म लिनु भोग भोग्न पर्ने कर्मले हो, अरूले गर्दैन हुँदैन। अरूले गर्दैन हुन्छ त हुँदैन। अझ कसै कसैले भन्छन्, ए माथि गएर सोध्छन् पाप पहिला भोग्छस् कि पुण्य पहिला भोग्छस् भनेर सोध्छन् अरे। माथि अरे कहाँ हो? पहिला कसो अरे? ए पाप गरेको भने रहेछ यसरी, यति पाप पनि छ पुण्य पनि छ, यी दुइटै भोग्न मिल्छ, कुन चाहिँ पहिला भोग्छस् भनेर सोध्छन् अरे। त्यसरी सोध्यो भने त मैले कुन रोज्नुहुन्छ? कुन रोज्नुहुन्छ? सोध्छन् होला? सोध्दैन। बरु साँच्चै सोध्छन्तिर जानु होला। अनि त्यहाँ त्यसैमाथि कसरी त पाप पहिला भोगो, भएको पाप सकिहाल्यो, अनि पछिबाट आनन्दले पुण्य भोगो अरे। सकिँदैन भोगेर। सकिन्छ? सकिँदैन। अब यही हेरौँ न, अकुशलले पाप कर्मले गर्दा कुकुर भयो। कुकुर भयो भने नयाँ मान्छे देख्दाखेरि के गर्छ? भुक्छ। मान्छेलाई कहाँ, भिक्षुलाई त छोड्दैन। भिक्षु अब नदेखेको कुकुरले भिक्षु देख्ने बित्तिकै के गर्छ? भुकेको नै स्वागत गरेको कि रिसाएको? खबरदार यहाँ नआइज नि, आए पर मैले टोक्छु, आए पर टोक्छु भनेर झम्टिन्छ। अनि कराइराखेको छ, भुकिराखेको छ, उसले हकारेको हो नि त, गाली गरेको छ, हकारेको छ। अनि त्यसरी भुकेको बेलामा त्यो कुकुरलाई अकुशल हुन्न होला? पाप लाग्छ कि लाग्दैन? पाप लाग्छ नि। त्यही पापले फेरि अपाय गिर्नुपर्छ। कुकुर र भुक्छ नि, त्यसलाई पाप लाग्दैन नभन्नुहोस्। तिस्स भिक्षुको बारेमा भगवानले भनेको सुन्नुभएको छ नि, जुम्रो प्रेत हुँदाखेरि भिक्षुले त्यो चिवर मैले लिन्छु, अर्काले मैले लिन्छु भन्दाखेरि त्यहाँ भइएको जुम्रो प्रेत जुम्रो तिस्सो भिक्षु मरेर जुम्रा भए। मेरो चिवर मेरो चिवर नलैजानुस्, मेरो चिवर नलैजानुस् भन्दै कराउँछ जुम्रो। अनि जुम्रो कराएको नि भगवानका कानले चाहिँ सुन्नुहुन्छ नि त, अरू भिक्षुका कानले जुम्रो कराएको नि सुन्दाखेरि भगवानले ए त्यो चिवर एकछिन कसैले पनि नलैजाओ, हेर्नुभयो यो जुम्राको आयु कति छ, हेर्दाखेरि 7 दिन छ, 7 दिनमा मर्छ। यदि अहिले एक भिक्षुले त्यो चिवर लगेर गयो भने यो जुम्रो रिसाउँछ, रिसाउँछ र त्यही भिक्षुकै शरीरमा पुग्छ त्यो, अनि त्यही भिक्षुकै खुन खान्छ, टोक्छ। अनि यता वचनले पनि अपराध गरेको हुन्छ, अपराध चिताएको हुन्छ, त्यसैमाथि टोकिदिन्छ। त्यो अकुशलले अविची पुग्ने भयो। भगवानले देख्नुभएको है। यदि 7 दिनमा यसले केही कसैलाई अपराध नगरिकन त्यत्तिकै मर्यो भने यता 227 शील पालन गरेको शीलको पुण्य छ नि त्यस भिक्षुको हो, त्यो पुण्यले देवलोक जान्छन्। अविची जानेबाट त बचाउनु पर्यो यो जुम्रालाई। अघिसम्म त तिस्स भिक्षु, अहिले त जुम्रा। अब यो जुम्राबाट फेरि अविची गिर्ने भयो भनेर बचाउनु पर्यो भनेर भगवान्ले ठेर यो यत्तिकै राख, 7 दिनपछि यसलाई चिट्टा तानेर लिनु, मेनाइटा गरेर लिनु, जसलाई खुल्छ उसले लिनु, अनि त्यत्तिकै राख्नु पर्यो। 7 दिनमा ऊ मर्यो अनि बल्ल भगवान्ले लु चिट्टा तानेर जसलाई खुल्छ उसले लिनु, त्यसरी भनिदिनु पर्यो। त्यो मरेर सुगति गयो। यदि त्यो जुम्राले भिक्षुलाई अपराध बोल्थ्यो, भिक्षुले त सुन्दैनन् नि, सुन्छन् त? सुन्ने नसुन्ने भिक्षुपट्टिको, उसले बोलेपछि त उसलाई अकुशल भयो कि भएन? जुम्रो भनेर क्षमा दिन्छ कर्मले, कर्मले यसले जान्दछ, यसले जान्दैन, यो ज्ञानी हो यो अज्ञान हो, कर्मले त्यो लिन्न। एउटा बिउ मट्टीमा रोपेर पानी खनाइसकेपछि केटाकेटीले बच्चाले रोपे पनि उम्रिन्छ, ठुले मान्छेले रोपे पनि उम्रिन्छ, यत्तिकै फ्याँकिदिए पनि उम्रिन्छ। उम्रिन्छ कि उम्रिन्न? कर्मको पनि जानी जानी गरे पनि, अन्जानमा गरे पनि, मान्छेले गरे पनि, पशुले गरे पनि, जुम्राले गरे पनि, भुसुनाले गरे पनि अकुशल त अकुशलको फल मिल्छ कि मिल्दैन? ल पाप पहिला भोगेर पछि पुण्य भोग्छु भन्ने नि कहिले चाहिँ पाप सकिन्छ? पाप भोग्न कमिलो भइयो, गणेउलो भेटायो भने कमिलाका फौज आएर घिसार्दै भन्छन्। अब एउटा पानातिपाता कर्म, त्यहाँ कति सौ कमिलालाई त्यो कर्म पर्छ कि पर्दैन? अनि त्यो कर्मले फेरि ती नरक गिर्छन्। नरकमा पनि पोलेको अझ र आत्थो गरेको गरे चित्त कतिखेर पनि शान्ति छैन। शान्ति छ त? नथि अय यथाति अपायो। यथ अहिले यो ठाउँमा अय सुख शान्ति भन्ने अलिकति पनि नथि नभएको हुनाले, अप अलिकति पनि सुख शान्ति नभएको हुनाले अपायो अपाय भनिन्छ। नथि अय यथाति अपाय। अय भनेको सुख शान्ति, अप भनेको नभइएको, अप अय जोड्दाखेरि के भयो? अप अय जोड्दाखेरि के भयो? अपाय। अप अय। नति अय यथाति अपाय। अय यो ठाउँमा सुख शान्ति भन्ने अलिकति पनि अप नभएको हुनाले त्यसलाई के भनिन्छ? अनि अपाय भनेर त्यो नरकमा कराएको हुँदाखेरि त्यो मनमा शान्ति छ कि अशान्ति छ? मित्री छ कि रिस छ? अनि उसले नरक भोग्दै पनि छ, अकुशल गरेको गरे पनि छ। कहिले छुटकारा हुने? भोग्दै पनि छ, अकुशल गरिरहेको छ। त्यत्तिकै भगवानले ब्रह्मलोकको सिगो र यो पृथ्वीको सिगो उपमा दिनुभएको त्यत्तिकै होइन नि त। एकपालि गिर्यो भने फेरि मनुष्यमा आउनको लागि ब्रह्मलोकबाट यहाँ एउटा ढुङ्गो फ्याँक्ने भने 13 माइलको ढुङ्गो, 13 माइल पापाले भएको ढुङ्गो वाण फ्याँक्ने भने यहाँ आउन 2.5-3 महिनाको लगभग लाग्छ। मनुष्य नजिकै भएर हो कि टाढा भएर हो? टाढा भएर हो। भने यहाँ एउटा सिगो ठडाम, ब्रह्मलोकबाट सिगो फ्याँकिदिने, अब यो त्यो टुप्पामा ठोक्काउँछु उहाँहरू वहाँबाट फ्याँक्न सकिन्छ होला? यो पृथ्वीमा एउटा गाडेर ब्रह्मलोकमा अब त्यो सिगो आइपुग्नलाई 3 महिना लाग्छ। अनि टुप्पामा ठोकिन्छ, त्यो ठोकेन, अर्को सिगो फ्याँकौँ, त्यो पनि ठोकेन, कहिले चाहिँ ठोकिन्छ? कतिवटा सिगोको पालामा ठोकिन्छ होला? बरु त्यो छिटै ठोकिन्छ। अपाय गिरिसकेको प्राणी त्यहाँभन्दा दुर्लभ छ मनुष्यमा आउनलाई। किन भन्दा अकुशलको अकुशल जेल्लेको जेल्ले जान्छ नि त। योगीहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न को नि? त्यही भएर मगोक स्याहारले घरिघरि भन्नुहुन्छ नि, उपासक उपासिकाहरू अहिले तपाईँहरू कति भाग्यमानी भन्ने कुरा त मैले भने जति थोरै हुन्छ। काङकाउन आएर इमाटामा काङकाउने अरे खुलो लापे त्यस्ता ताजना नै डुइरा। अहिले बहुतै भाग्यमानी हो भने जति थोरै हुन्छ अरे। नभए यति सत्य धर्म सुन्न नपाउने भने कुन हो पाप कुन हो पुण्य थाहा नै हुन्न। त्यही नजानेकोले गिरिन्छ। एकपालि गिरेपछि अब कहिले आउने पृथ्वीमा फेरि मनुष्यलोकमा? फेरि मनुष्यलोकमा आउन सजिलो होला? सिगो फ्याँक्नुहोस् न, यहीँ तल भुइँमा गाडेर यहाँबाट फ्याँक्नुहोस् त, कतिवटा फ्याँक्दाखेरि ठोकिन्छ होला? यहीँ ठोक्काउन त गाह्रो छ भने ब्रह्मलोकबाट ठोक्किन सजिलो छ त? भगवान्ले त्यो सजिलो छ अरे। अपाय गिरेको मनुष्यमा आउन त्यहाँभन्दा पनि अझ दुःख छ। त्यही भएर मरिहाल्यो भने त बहुत नोक्सान छ नि। चाममा हो राम्रो, चाममा आए पनि राम्रो ख्याल गर्नु। अनि ख्याल गरेर पनि अहिले एकछिन बाँचेको समयलाई बहुतै किम्मत राख्न पनि जान्नुपर्छ। किम्मत राखेर अहिले एकछिन एकछिनलाई किम्मत राखेर ए यो अपायबाट त पहिल्यै बच्न कोसिस गरी जान्छु। अपायबाट बचेपछि त ढुक्कै उहाँ त्यहाँबाट उता चाहिँ ढुक्कै बसे हुन्छ। पहिला श्रीलङ्कामा भिक्षुहरू जब पढ्दै जानुभयो किताबहरू, सूत्र पिटक पढ्ने पढ्दै जानुभयो, यता उपरिपन्नस्त पाली त्यता पुग्दा देवदूत सूत्र जब आयो, त्यहाँ देवदूत सूत्र पढ्न थाल्नुभयो। देवदूत भन्ने जान्नुहुन्छ नि, यमदूतको बारेमा, नरकको बारेमा। अनि त्यो पढ्दै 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 जिरिङ जिरिङ पढ्दै जिरिङ जिरिङ हुँदा हुँदै किताब ठ्याक्कै राखेर गुरुजी म अलि दिन पढ्दिनँ, किन म अहिले पढ्न त पढ्दैछु, मेरो मर्ने दिनको टुङ्गो छैन। यदि पढ्दा पढ्दै मऱ्यो भने म कहाँ पुग्छु पुग्छु, अहिले यो पढ्दै गरेको नरकमा पुग्यो भने मैले कसरी खप्ने सक्दिनँ, बरु म अलि दिन पढ्दिनँ, पहिला नरक जाने ढोकालाई बन्द गरेर आएर बल्ल पढ्छु। अनि ठ्याक्कै किताब बन्द गरेर अनि ध्यान भावना। अनि नरक जाने ढोका बन्द गरेर भनेको ढोका पनि दृष्टि र विचिकित्सा हो नि त। यसलाई हटाइदिइसकेपछि ढोका के भयो? अनि बल्ल गएर पढ्छु। अनि त्यहाँबाट पढ्दाखेरि त जति खुल्ला पढे तापनि अपायको ढोका बन्द भएपछि त ढुक्क भयो कि भएन? खुल्ला काम गर्दाखेरि पनि ढुक्क भयो कि भएन? खुल्ला ठाउँमा व्यापार गरे पनि ढुक्क भयो कि भएन? खुल्ला घरमा बसेर दोकान बिक्री गरे तापनि ढुक्क भयो कि भएन? यदि उता अपायको ढोका खुल्ला राखेर आफू खुल्ला बस्यो भने त खतरा छ। योगीहरू डरलाग्दो छ कि छैन? तमलाई डरलाग्दो जस्तो लाग्छ कि लाग्दैन? कि पहिला पहिला गएको त भुलियो, एकपालि कस्तो रहेछ हेरेर आउन पा त भएको छैन होला नि अपाय भन्दा। र अहिले अब विशेष हो यो अपायबाट बच्नको लागि यिनी ज्ञान मेसैसँग जानुपर्छ। मेसैसँग जानको लागि यो बोक्रो विशेष गरी उक्काउनुपर्छ। नम्बर 1, आफूमा कसुर नहुने गरी पहिला बस्न कोसिस गर्नुहोस्। धेरै परेन, आफ्नो कायालाई सुरक्षा गर्नु, बोली सुरक्षा गर्नु, मन सुरक्षा गर्नु। नम्बर 1 मा पहिले सुरक्षा त्यति यिनी तिनटालाई सुरक्षा गरिदिनुहोस्। बोल्न पाए भन्दैमा पहिला पहिलाको उखान पनि त छ होइन, बोल्न पाए भन्दैमा नबोल्नु, पहिला छिनछिने गर्नु। मेरो बोलीले कतैपट्टि बाधा पार्छ कि पार्दैन, यो बोलीको कारणले आफ्नो अरूको हानि छ कि छैन हेर्नु, विचार गर्नु। हानि छ कसैको भने त्यो बोली नबोल्नु, त्यो मिथ्या वाचा भइगयो। सम्मा वाचा, सत्य मात्रै बोल्नु, सत्यभित्र पनि कल्याण हुने वचन मात्रै बोल्नु, सत्य हो तापनि कल्याण हुने मात्रै बोल्नु, सत्य भन्दैमा जे पाए पनि नबोल्नु। सत्य पनि कल्याण नहुने वचन, एउटा रुखको पत्ता चुँडिएर झरो, ए पत्ता चुँडिएर झरो कल्याण छ? चुँडिएर झरो नि त्यो कुनै नौलो कुरा पनि होइन। न लौकिकमा कल्याण छ न लोकोत्तरमा कल्याण छ। सत्य त हो तर त्यो कल्याण छैन।
कल्याण छ त? एउटाले आएर आफूसँग अरूका कुरा गरेर गयो, फल्नाले यसरी कुरा गरेको नि, सत्य त हो नि, उसले भनेको गएर भन्यो, तर त्यो शब्द उसलाई गएर रिस जगाइदियो कि जगाइदिएन? त्यो पिसु नबाचा भइदिन्छ। सत्य त बोलिएको तर त्यसभित्र पिसु नबाचा भइदियो, कल्याण भएन नि त। पिसु नबाचा भन्दाखेरि यतापट्टि कुरा लगाउने, उता कुरा गर्ने, उताका कुरा यता झगडा गराइदिने, त्यसलाई भनेको होइन त। तर सत्यभित्र पनि त्यहाँ पिसु नबाचा भइदिन्छ। एउटाको नराम्रो भनिदियो र त्यही व्यक्तिलाई गएर तपाईँलाई यसो भन्दैछ भनेको त सही हो कि होइन? उसलाई आफूले सुनाइयो, सही कुरा मात्रै सुनाइयो, नथपिकन जस्तो थियो त्यस्तै सुनाइयो, तर उसलाई रिस उठ्यो कि उठेन? अब यिनीहरूको झन् झगडा हुन्छ कि हुन्न? त्यो वचन पिसु नभइदियो, गएर मैले सत्य बोलेको भन्नु होला, हो त सत्य? सत्यमा कल्याण हुनुपर्छ। के हुनुपर्छ? काय सुरक्षा गर्नु, बोलीलाई सुरक्षा गर्नु, काय बोली मनलाई सुरक्षा गर्नु, यिनी तिनटालाई सुरक्षा गरियो भने कसुर भएन। कायबाट कसुर भएन, बोलीबाट कसुर भएन, मनबाट कसुर भएन भने मनलाई त अब समाधि नै के चाहिन्छ सुरक्षा गर्न? मनलाई सुरक्षा गर्न त यत्तिकै मनलाई सुरक्षा गर्छु भन्दैमा त हुँदैन, मनलाई त समाधि छ। काय र वचनलाई सुरक्षा गर्न त सजिलो छ कि छैन? अब काय सुरक्षा गर्न प्राण हत्या मैले आजदेखि मार्दिनँ भन्ने भने सकिन्छ सकिन्न? सजिलो कुरा हो नि त। मार्नलाई एउटा प्राणीमाथि देख्न पनि पर्यो, त्यसमाथि रिस उठ्न पनि पर्यो, मार्छु भन्ने मन पनि पलाउन पर्यो, मार्न पनि बल गर्न पर्यो, हान्न पनि पर्यो, होइन? बल्ल त्यहाँ पानातिपाता हुन्छ नि त। अब मार्दिनँ भन्ने बित्तिकै नै यतापट्टि मार्नेपट्टिका लहर तानिएर आएन। चोरी कर्म चोर्दिनँ, मैले अरूको भयो मफतमा लिन्न, चोर्दिनँ भन्ने बित्तिकै त्यसबाट बच्यो। पर स्त्री पर पुरुष नराम्रो व्यवहार गर्दिनँ, नराम्रो काम, त्यसबाट पनि बच्यो। बोलीले पनि भयो नहुँदो भन्दिनँ, अरूलाई ढाँट्दिनँ, ठग्दिनँ, ठग्दिनँ भन्ने बित्तिकै।